गाउँघरमा बुढापाकाहरूको भनाइ अनुसार विशेष गरेर औँसी र पूर्णिमाको रातहरूमा भूत प्रेत मसान सेसानहरू अधिक प्रबल अनि शक्तिशाली भएर जाग्ने गर्दछ। त्यसैले विभिन्न किसिमको चाल गरेर तर्साउनुको साथै खोला, नदी, नाला, वन जङ्गल जस्ता सुनसान एकान्त ठाउँहरूमा भूत प्रेत मसान सेसानहरू अति नै डरलाग्दो रूप धारण गरेर मानिसहरूको सामु देखा पर्ने गर्दछ। त्यसैले पुरानो मान्यता अनुसार औँसी र पूर्णिमाको रातहरूमा एक्लो दोक्लो कहीँ कतै नहिँड्नु भन्ने प्रचलन रहिआएको छ। आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि पूर्णिमाको रातमा माछा मार्नको निम्ति खोलामा जाँदाखेरि घटेको निकै रोचक अनि अति नै भयानक मसानहरूको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको घटना अन्तिमसम्म सुन्नु भएर अवश्य पनि केही डर अनि केही आनन्द प्राप्त गर्नुहुनेछ। कृपया मेरो कठिन मेहनतको निम्ति भए पनि भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो भयानक मसानको सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म अर्जुन खड्काको नमस्कार। अनि म चाहिँ कोशी प्रदेशको इलाम जिल्ला माईनगर पालिकाबाट आज मैले पनि यो च्यानलको माध्यमबाट मेरो आफ्नै भोगाइमा आधारित सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा आजभन्दा 9-10 वर्ष अगाडि 2073 सालको हो। त्यतिबेला म 23 वर्षको लक्का जवान भइसकेको थिएँ। पढाइ लेखाइ पनि आधा अधुरो नै छोडेर घरमै बसिरहेको हुनाले कहिलेकाहीँ आमा बाबाहरूले कि त बुहारी ल्याइहाल कि त पैसा कमाउन विदेशतिर चलिहाल भन्नु भएर दबाब पनि दिनुहुन्थ्यो। तर पनि म भने चुपचाप लागेर आफ्नो आमा बाबासँग आफ्नै खेतीपाती गर्दै दिनहरू बिताइरहेको थिएँ। 2073 सालको खेतीपाती सबै सकिएसँगै सम्पूर्ण नेपालीहरूको महान चाडपर्व दशैंको रौनक चारैतिर छाएको थियो। तर दशैंको टीका सकिए लगत्तै 2 दिनपछि 2073 सालको असोज 28 गते शुक्रबारको दिन दिउँसो मध्याह्न 12 बजेतिर पाल्टार भन्ने ठाउँबाट अलिक तल माई खोलामा मान्छे बोकेको डुङ्गा अचानक पल्टिएको नराम्रो समाचार आएपछि हामी केही साथीभाइहरू आधा घन्टा पैदल हिँडेर माई खोलामा पुग्दाखेरि खोलाको किनारभरि मान्छेहरूको घुइँचो लागिसकेको थियो। दशैंको टीका लगाउन जाने र टीका लगाएर फर्किएको करिब 40-45 जना मान्छेहरू एकैसाथ डुङ्गामा बसेको हुनाले गर्दा ओभरलोडको कारण डुङ्गा पल्टिएको खुलासा भएको थियो। त्यो दुर्घटनामा परी केही बाल बच्चा सहित ठुलो मान्छे गरेर जम्मा जम्मी 8 जनाको भने मृत्यु भएको रहेछ। बाँकी मानिसहरूलाई भने गाई भैँसी चराउने गोठालाहरूले उद्धार गरेको र साथै पौडिन जान्नेहरू आफै आफ्नो ज्यान बचाउन सफल भएको रहेछ। त्यो कहाली लाग्दो दुखद घटना घटेको केही दिनपछि रातको समयमा खोलामा माछा मार्न जाने मान्छेहरूको भनाइ अनुसार त्यो डुङ्गा पल्टिएर मरेको मान्छेहरूको प्रेत आत्माहरू खोलाको किनारमा रुँदै कराउँदै चिच्याउँदै हिँड्ने गरेको डरलाग्दो घटनाहरू धेरैजनाले भोगेको कुरा गाउँघरमा चल्न थाल्यो। दिनहरू बितेर जाने क्रममा तिहार पनि बितेर मङ्सिर महिना लागेपछि मेरो गाउँले साथी विकास मगर पनि विदेशबाट घर आएको थियो। मेरो साथी विकासले धेरै दिनदेखि राति खोलामा माछा मार्न जाउँ कि जाउँ भनेर प्रत्येक दिन मलाई निकै कर गरिरहेको थियो। हाम्रो गाउँमा भने 5-6 घर दनुवारहरू पनि बस्ने गर्थ्यो। उनीहरू भने माछा मार्नुमा निकै सिपालु हुने गर्छ। त्यसैले एक दिन रतनलाल नाम गरेको दनुवार अङ्कललाई भेटेर हल्का टुच्च दारू पानी खुवाएर राति माछा मार्न जाउँ भनेर फकाएपछि त्यो दनुवार अङ्कलले भरे राति 9 बजेतिर मेरो घरमा आउनु भन्नुभयो। त्यसपछि मैले मेरो साथी विकासलाई फोन गरेर आज राति माछा मार्नु माईखोला जानुपर्छ भनेपछि विकास पनि निकै खुसी भयो। बेलुका 8 बजेतिर खाना खाइसकेर विकास र म पसलमा गएर 3 बोतल बियर अनि 1 बट्टा चुरोट किनेर दनुवार अङ्कलको घरतिर बाटो लाग्यौँ। तर दनुवार अङ्कलले हट साला, म त्यस्तो बियर खाँदिनँ, बियर खायो भने मेरो त पेट ढाडिन्छ भन्नु भएपछि उहाँको निम्ति छुट्टै एक बोतल देशी दारू बोकेर राति 9 बजेपछि हामी 3 जना माई खोलातिर बाटो लाग्यौँ। तर घरभन्दा केही तल पुगेपछि दनुवार अङ्कल हिँड्दा हिँड्दै टक्क रोकियो। त्यसपछि मैले के भयो अङ्कल, किन रोकिएको भनेर प्रश्न गर्दा त्यो दनुवार अङ्कलले हामीलाई हेर्दै भन्नुभयो, हट मोराहरू, आज त पूर्णिमाको रात हो नि, मैले त बिर्सी पो रहेको रहेछु। दनुवार अङ्कलको कुरा सुनेर विकासले हाँस्दै भन्यो, अनि पूर्णिमाको रात भएर के भयो त अङ्कल, झलमल्ल जुन लागेको छ, तीमाथि तपाईसँग तन्त्र मन्त्रहरू पनि छँदैछ क्यारे, यस्तो जुन लागेको बेलामा झन रमाइलो हुन्छ नि खोलामा। विकासको कुरा सुनेर दनुवार अङ्कलले हल्का रिसाउँदै भन्नुभयो, हट साला, तिमीहरूलाई के थाहा औँसी र पूर्णिमाको रात कति भयानक हुन्छ भनेर। तीमाथि हामी 3 टाउके भएर मान्छे जलाउने खोलातिर जाँदैछौँ, त्यसैले भरै हामीलाई खोलामा धेरै तर्साउन सक्छ, आफ्नो मुटु अलिक दह्रो बनाएर राख्नु है तिमीहरूले। दनुवार अङ्कलले त्यति भन्नु भएपछि हुन्छ अङ्कल, केही हुँदैन भन्दै हामी 3 जना गरुवा खोलाको किनारै किनार माई खोलातिर जान थाल्यौँ। लगभग 20 मिनट जति हिँडेपछि हामी तिरतिरे धारामा पुग्न लागेको थियौँ। त्यो तिरतिरे धारा बाटोको किनारमै पर्थ्यो, जहाँबाट 12 महिना भित्ताबाट चिसो अनि मिठो पानीको सानो धारा बाँसको खपेटाबाट झरिरहेको हुने गर्थ्यो। अनि त्यो तिरतिरे धाराको अलिक परतिर मलामीहरूलाई खाजा खुवाउने टहरा पनि थियो। हामी सरासरी जाँदै गर्दा एकजना सेतो कपडा लगाएको छोरी मान्छे जस्तो देखिने त्यो तिरतिरे धारामा उभिरहेको दृश्य, जुनको उजेलोमा हामी तिनैजनाले परैबाट देखिरहेको थियौँ। सायद त्यही छेउछाउको गाउँमा बस्ने कोही मान्छे पानी थाप्दै होला भन्ने हामीलाई लागिरहेको थियो। तर हामी जति जति त्यो तिरतिरे धाराको नजिक पुग्दै थियौँ, उति नै त्यो पानी थापिरहेको मान्छे जस्तो देखिने दृश्य पनि झन्झन धमिलो अनि सानो हुँदै गइरहेको थियो। जब हामी त्यो तिरतिरे धाराको नजिकै पुग्दाखेरि त्यहाँ त कोही पनि थिएन। त्यहाँ त केवल त्यही चिसो अनि मिठो पानीको सानो धारा झरिरहेको थियो। त्यो मान्छे जस्तो दृश्य हामी त्यहाँ आएपछि ठाउँको ठाउँ हराएपछि आज पूर्णिमाको रात परेको हुनाले आज यस्तै हुन्छ मोरा हो भन्दै दनुवार अङ्कलले अन्जुली थापेर पानी पिउनुभयो। त्यसपछि हामी त्यहाँबाट अलिक अगाडि जाने बित्तिकै मरेको लास जलाइसकेपछि मलामीहरूलाई खाजा खुवाउने टहरामा केही साराक सुरुक गरेको आवाजहरू आउन थालेपछि हामीले त्यो बाटोको किनारमै भएको टहरातिर नजर लगाएर हेर्दा त्यो टहराको बिचमा मलामीहरूले खाएको बिस्कुटको खोलहरू एकैसाथ आफै यता र उता उफ्रिँदै गरेको हामीले देख्यौँ। त्यति बेला हावा पनि खासै चलेको भने थिएन। यदि हावाले नै उडाउँदा पनि त्यो बिस्कुटको खोलहरू हावाले जुन दिशातिर उडायो त्यतैतिर मात्र पल्टिनु पर्ने हो। तर त्यहाँ भएको त्यो बिस्कुटको खोलहरू रहस्यमय ढङ्गले एकैसाथ घरि यता घरि उता गर्दै आफै सरेर बजिरहेको थियो।
त्यहाँ त्यो विचित्र दृश्य देखेपछि दनुवार अङ्कलले त्यता नहेरिकन फटाफट हिँड केटा हो भन्नु भएपछि हामी पनि सरासरी आफ्नो बाटो लिएर पैरेनी भन्ने ठाउँमा पुग्यौँ, जहाँ माई खोला सुसाउँदै आफ्नै गतिमा बगिरहेको थियो। अब हामी तीनजना पनि त्यही पैरेनी भन्ने ठाउँबाट जाल हान्दै माछा मार्दै उकालो जानु पर्थ्यो। त्यसपछि हामी तिनैजनाले दुई हात जोडेर माई खोलाको सम्मान गर्यौँ, किनकि माई खोला हाम्रो इलाम जिल्लाको पवित्र नदी मानिन्छ। अब भने रातको 9:45 पनि बजिसकेको थियो। पूर्णिमाको जुन डाँडामाथि आइसकेको हुनाले गर्दा त्यो झलमल्ल जुनको प्रकाशले खोलाको सेतो बगरहरू चम्किरहेको थियो। त्यसपछि दनुवार अङ्कलले आफ्नो जाल खोलेर खोलामा झ्याम्म हान्यो। तर त्यति नै बेला हाम्रो पछाडिपट्टि त्यो पैरेनी भन्ने भिरबाट ठुलो ठुलो पत्थरहरू गडगडाउँदै झरेको जस्तो आवाज आयो। त्यो भयानक आवाज सुनेर हामीले पछाडि फर्केर त्यो पैरेनी भन्ने भिरतिर हेर्दा त्यहाँबाट कुनै पनि पहिरो वा ढुङ्गा केही पनि खसेको थिएन। पुरा पहाड नै खसेको जस्तो त्यो भयानक आवाजले गर्दा अब भने मनभित्र कता कता केही डरहरू तरङ्गित हुन थालेको थियो। रात पनि एकदम सुनसान हुँदै गइरहेको हुनाले गर्दा त्यो कलकल बगिरहेको खोलाको आवाज सँगसँगै बगरमा उड्दै कराइरहेको त्यो हुटिट्याउहरूको आवाज पनि निकै मजाले गुन्जिरहेको थियो। विकास र म भने खोलाको किनारमा झोला र माछा बोकेर हिँडिरहेको थियौँ अनि दनुवार अङ्कल भने जाल हान्दै जालमा परेको माछाहरू पाखातिर हामीलाई फाल्दै आफ्नै धुनमा हिँडिरहेको थियो। जति जति रात छिपिँदै गयो माछा पनि जालमा मजाले परिरहेको थियो। तर केही बेरपछि हाम्रो अगाडि अगाडि बाख्रा कराउँदै हिँडेको आवाज आउन थाल्यो। त्यो बाख्राको आवाज हामीभन्दा केही अगाडि नजिकैबाट बार बार आइरहेको थियो, तर सानो सानो ढुङ्गा मुढाहरू देख्न सकिने त्यो जुनको उजेलोमा त्यो बाख्रा भने हामीले कहीँ कतै पनि देखिरहेको थिएनौँ। जब हाम्रो अघि अघि त्यो बाख्रा कराएको आवाज आउन थालेपछि हाम्रो जालमा माछा पनि पर्न छोडिसकेको हुनाले गर्दा दनुवार अङ्कल त्यो भुतिया बाख्रासँग रिसाइरहेको थियो। हामी त्यहाँबाट निकै माथि पुग्दासम्म पनि त्यो भुतिया बाख्रा हाम्रो अघि अघि कराउँदै हिँड्न नछोडेपछि दनुवार अङ्कलले पनि तीनवटा सेतो दर्सिङ ढुङ्गाहरू टिपेर त्यो ढुङ्गाहरूमा तन्त्र मन्त्र जपेर हानी पठाएपछि त्यो भुतिया बाख्रा एकाएक कराउन आफै बन्द भयो। त्यसपछि फेरि पनि हाम्रो जालमा माछाहरू पनि पर्न थाल्यो। जाँदा जाँदा रातको 12 बजे हामी गरुवा खोला र माई खोला मिसिएको ठाउँमा पुग्यौँ, जहाँ मरेको मान्छेहरू जलाउने ठुलो मसान घाट थियो। तर हामी त्यो मसान घाटमा पुग्ने बित्तिकै मान्छे जलाएको जस्तो गरेर नमिठो दुर्गन्ध आएर हामी तिनैजनालाई उल्टी नै होला जस्तो हुन थाल्यो। त्यो नमिठो दुर्गन्धले गर्दा त्यो मसान घाट एरियामा हामी टिक्न नसकेपछि हामी तिनैजना त्यहाँबाट फटाफट अगाडि बढ्न थाल्यौँ। तर हामी त्यो मसान घाट कटेर अलिक माथि पुग्ने बित्तिकै हाम्रो पछाडिबाट धेरै मान्छेहरूको हल्लखल्लसँगै केही मान्छेहरू डाको छोडेर रोएको आवाज पनि आउन थाल्यो। त्यो अचम्म लाग्दो हल्लखल्ल अनि त्यो रोदन सुनेर हामीले पछाडि फर्केर हेर्दा त्यो मसान घाटमा कालै कालो मसानहरूको भिड लागिरहेको दृश्य जुनको उजेलोमा हामी तिनैजनाले प्रष्टसँग देखेपछि दनुवार अङ्कलले पछाडि फर्केर धेरै नहेर केटा हो भन्नु हुँदै थियो। तर विकास र म भने घरि न घरि पछाडि फर्केर हेरिरहेको थियौँ।
तर केही बेरपछि अचानक त्यो मसानहरूको भिडहरूमा निलो आगोको ज्वालासँगै कालो धुवाको मुस्लोहरू पनि निस्किन थालेपछि दनुवार अङ्कलले हामी दुवैजनालाई झपार्दै भन्नुभयो, अलिक छिटो छिटो हिँड केटा हो, अब त्यहाँ मसानहरूको राजा वीर मसान आउँछ। दनुवार अङ्कलको त्यस्तो कुरा सुनेर विकास र मलाई त डरै लागेर आउन थालेको थियो। त्यति बेलासम्म रातको 1 बज्न पनि लागिसकेको थियो। हामीले माछा पनि लगभग 3 केजी जति मारिसकेको थियौँ। त्यो डरलाग्दो मसानहरूको भिड पनि अब भने हाम्रो आँखाबाट ओझेल भइसकेको थियो। त्यति बेलासम्म हामी तिनैजनालाई अति नै भोक लागेर आइसकेको थियो। त्यसैले सेतो बगरको बिचमा बसेर हामीले आगो जलाएर माछा पोलेर बियरसँग मस्तले खान सुरु गर्यौँ। दनुवार अङ्कल पनि देशी दारूसँग माछा खाँदै थियो। त्यसरी खोलाको बगरमा मध्य रातमा लोकल माछासँग बियर पिउनुको मजा अनि आनन्द नै छुट्टै किसिमको थियो। तर केही बेरपछि हामीभन्दा केही पर एकजना मान्छे रक्सीले मातेको जस्तो गरेर लरबराउँदै घरि लड्दै घरि उठ्दै बगरमा यता र उता हिँडिरहेको हामीले देख्यौँ। त्यसै बीचमा विकासले जुरुक्क उठेर त्यतैतिर हेर्दै भन्यो, कहाँ जाने मान्छे होला यो यार, मातेर फिटान भएको रहेछ, बेकारमा अहिले खोलामा डुबेर मर्छ होला महासाला। त्यसपछि दनुवार अङ्कलले विकासलाई झपार्दै भन्नुभयो, हे मोरा, चुपचाप लागेर बस्न, किन बाठो हुँदैछस् बेकारमा? सबै मान्छे एकपटक पो मर्छ त, मरेर पनि फेरि मर्छ त मान्छे। दनुवार अङ्कलको कुरा मैले पनि बुझ्न सकिरहेको थिइनँ। त्यसैले मैले दनुवार अङ्कललाई हेर्दै प्रश्न गरेँ, के भन्नुभएको अङ्कल तपाईँले? मैले त केही पनि बुझिनँ त। त्यसपछि दनुवार अङ्कलले देशी दारू पिउँदै दबेको आवाजमा भन्नुभयो, जसलाई तिमीहरूले मातेको मान्छे ठानेको छौ नि, त्यो पहिला नै मातेको बेला खोलामा बगेर मरेको मान्छेको भूत हो। हामीले यहाँ रक्सी खाएको त्यसले चाल पाएर हाम्रो नजिक आउन खोजिरहेको छ, तर यहाँ आगो बलिरहेको देखेर त्यो पर पर भइरहेको छ। अहिले हेर्दै जाऊ, त्यसले अझै के के गरेर चटक देखाउँछ। दनुवार अङ्कलको कुरा सुनेर मलाई त कता कता डर अनि अचम्म पनि लागेर आयो। तर त्यसै बीचमा विकासले मजाक गरेर हाँस्दै भन्यो, कस्तो चाहिँ रक्सी खाएछ यार त्यसले, मरेर जाँदा पनि रक्सीले अझैसम्म छोडेको छैन मुलालाई। विकासको त्यस्तो कमेडी कुराले मलाई पनि जोडसँग हाँसो लागेर आयो। तर हामी दुईजना त्यसरी मजाक गर्दै हाँस्न थालेपछि दनुवार अङ्कल भने हामी दुईजनासँग रिसाउन थाल्यो। तर त्यो मातेको मान्छे जस्तो भने अझै पनि पुरा लरबराउँदै यता र उता खुट्टाहरू बटार्दै हिँडिरहेको थियो। तर हेर्दा हेर्दै त्यो मान्छे जस्तो कालो दृश्य खोलाको किनारमा पुगेर ठिङ्ग उभियो। हामी भने चुपचाप लागेर त्यतैतिर नजर टिकाएर हेरिरहेको थियौँ। केही बेरपछि त्यो मातेको मान्छे जस्तो देखिने कालो दृश्य पानीमाथि खुट्टा टेकेर त्यत्रो ठुलो खोला सरासरी तरेर पारीपट्टि पुग्यो। यदि मान्छे भएको भए पानीमाथि त्यसरी दुई खुट्टा टेकेर तैरिनु सम्भव थिएन। त्यसैले त्यो कुनै मान्छे नभई त्यो भूत नै रहेछ भनेर हामीलाई पनि विश्वास भयो। त्यसपछि त्यो भूत खोला पारी पुगेर मातेको मान्छे जस्तो एक्लै कराउन थाल्यो। तर त्यसले कराएको कुनै पनि शब्दहरू भने हामीले बुझिरहेको थिएनौँ। त्यति बेलासम्म रातको 2 पनि बजिसकेको हुनाले गर्दा जुन पनि ढल्किँदै गएको थियो अनि जाडो पनि छिपिँदै गइरहेको थियो। हामी तीनजनाले माछा पनि 1 केजी जति पोलेर खाइसकेको थियौँ। विकास र मैले 3 बोतल बियर पुराको पुरा पिएर सकेको थियौँ। तर दनुवार अङ्कलले भने देशी दारू आधा मात्र पिउनु भएको थियो। अब अलिक माथिसम्म जाल हानेर घरतिर जानुपर्छ केटा हो भन्दै दनुवार अङ्कल बसेको ठाउँबाट जुरुक्क उठेपछि हामी दुईजना पनि कपडामा टाँसिएको बालुवा टकटकाउँदै बसेको ठाउँबाट जुरुक्क उठेर तयारी हुन थाल्यौँ। त्यो मध्यरातमा खोलाको सुनसान सेतो बगरमा लोकल माछा र बियरको मजासँगै हामीलाई केही डर अनि केही आनन्द पनि प्राप्त भएको थियो। अब फेरि पनि हामी जाल हान्दै हान्दै जान थाल्यौँ। लगभग रातको 2:45 बजेपछि हामी त्यही ठाउँमा पुग्यौँ जहाँ 2 महिना अगाडि 2073 साल असोज 28 गते दिउँसो डुङ्गा पल्टिएर 8 जना मान्छेहरू मरेको थियो। हामी त्यो ठाउँमा पुगेपछि अचानक चारैतिरबाट अनौठो अनि डरलाग्दो आवाजहरू पो आउन थाल्यो। त्यो आवाजहरू निकै भयानक किसिमको भएको हुनाले गर्दा विकास र मलाई निकै डर अनि त्रास लागेर आइसकेको थियो। हामी दुवैजना धेरै डराएको देखेपछि दनुवार अङ्कल पनि खोलाबाट बाहिर निस्किएर यताउता हेर्न थाल्यो। विकास र मेरो मुटु नै कामेर आउन थालिसकेको थियो। तर हेर्दा हेर्दै केही बेरपछि हामी भन्दा केही पर 4-5 जना एकदम कालो न कालो देखिने, आँखा पनि रातो न रातो बलेको मान्छे जस्तो दृश्यहरू बिस्तारै बिस्तारै हामीतिर आउन थाल्यो। त्यसपछि दनुवार अङ्कलले अलिक डराएको शैलीमा भन्नुभयो, ल अब सरासरी घरतिर हिँड केटा हो, यो सबै मसानहरू हो। दनुवार अङ्कलले त्यति भन्ने बित्तिकै हामी पनि फटाफट हिँड्न थाल्यौँ। तर केही पाइला हिँड्ने बित्तिकै त्यो रातो रातो आँखा बलेको कालो मसानहरू फेरि पनि हाम्रो अगाडि देखा परेर बाटो छेक्न थाल्यो। हामी जता गयो त्यतैतिर प्रकट भएर त्यो मसानहरूले त्यो सुनसान बगरमा हामीलाई घेर्न थालेपछि आज हामी बाँचेर घर पुगिन्छ जस्तो लागिरहेको थिएन। त्यो मसानहरू घरि अग्लो न अग्लो हुन्थ्यो भने घरि मान्छे जस्तै एकदम होचो हुने गर्थ्यो अनि बार बार मुटु नै कमाउने डरलाग्दो आवाज निकाल्ने गर्थ्यो। हामीले जति नै दिशा बदलेर जतातिर गए पनि त्यो डरलाग्दो मसानहरू हाम्रो अगाडि नै प्रकट भइरहेपछि दनुवार अङ्कलले हामी दुवैजनालाई एकै ठाउँमा बस्न लगायो। हामी दुईजना पनि डरले काम्दै छक्क पर्दै जमिनमा थचक्क बस्यौँ। त्यसपछि दनुवार अङ्कलले हामी दुवैजनालाई जाल ओढाउँदै भन्नुभयो, तिमीहरू नडराई बस अनि जे सुकै भए पनि यो जाल हटाउने कोसिस पनि नगर्नु। यो भयानक मसानहरूले हामीलाई घेराबन्दीमा पारिसकेको छ। त्यसैले अब यो मसानहरूलाई टुङ्गो ठेगान नलगाइकन यिनीहरूले हामीलाई यहाँबाट कहीँ कतै जान दिँदैन। दनुवार अङ्कलले हामीलाई त्यति भनेर अलिक पर गएर आफ्नो सबै कपडाहरू खोलेर एकदम नाङ्गो झार हुनुभयो। त्यो भयानक मसानहरू भने हामी भन्दा केही पर झन्झन अग्लो न अग्लो हुँदै गइरहेको थियो। हामी दुईजना भने जालभित्र बसेर लकलकी कामिरहेको थियौँ। त्यति नै बेला हामी भन्दा केही माथि पाल्टार भन्ने गाउँमा कुकुरहरू पनि रुँदै कराउँदै भुकिरहेको आवाज आइरहेको थियो। त्यसपछि दनुवार अङ्कलले हातमा माटो बलुवा लिएर आफ्नो दनुवार भाषामा तन्त्र मन्त्र बरबराउँदै डरै लाग्दो गरी जोडसँग काम्दै उफ्रिन थाल्यो। अब भने दनुवार अङ्कलले शक्तिशाली काली जगाएर मुखबाट लामो न लामो जिब्रो बाहिर निकालेर डरै लाग्ने गरी अनौठो हाँसो हाँस्दै फनफनी घुम्न थाल्यो। जब दनुवार अङ्कलले भयानक काली जगाएर हाँस्दै घुम्न थालेपछि अचानक त्यो मसानहरू त्यहाँबाट दौडेर भाग्न थाल्यो।
त्यसपछि दनुवार अङ्कलले पनि डरलाग्दो हाँसो हाँस्दै त्यो मसानहरूको पछि पछि गएर त्यो मसानहरूलाई कता लग्यो कता मसानहरूलाई लखेट्दै दनुवार अङ्कल यति टाढा पुग्यो कि अब भने हाम्रो आँखाले दनुवार अङ्कललाई देख्न पनि छोडिसकेको थियो। यतातिर अरू मसानहरू आएर हामी दुईजनालाई बिताउने हो कि भनेर हामीलाई डरमाथि डर थपिँदै गइरहेको थियो। लगभग 20 मिनेटपछि दनुवार अङ्कल डरै लाग्ने गरी रिसले मुरमुराउँदै लकलकी काम्दै आएर हाम्रो वरिपरि घुम्न थाल्यो। त्यो दनुवार अङ्कलको रिसले भरेको रातो रातो आँखाहरू अनि मुखबाट बाहिर निस्किएको त्यो लामो जिब्रो देखेर अब हामीलाई भने उल्टै त्यो दनुवार अङ्कलसँग पो डर लागेर आउन थालेको थियो। भयानक शक्तिशाली साक्षात काली जगाएको हुनाले गर्दा होला त्यो दनुवार अङ्कलको रिस अझै पनि शान्त हुन सकेको थिएन। केही बेरपछि बल्ल बल्ल दनुवार अङ्कल बिस्तारै आफै शान्त हुँदै जान थाल्यो। दनुवार अङ्कलको शरीरबाट साक्षात काली माता गइसकेपछि दनुवार अङ्कलले खोलामा नुहाउनु भएर आफ्नो कपडा लगाएर हामी दुवैजनालाई जालबाट बाहिर निकाल्दै भन्नुभयो, लुहिन मोरा हो, आज म नभएको भए त जाँठाहरू पनि भोलि रातिबाट मसान बनेर यही खोलाको बगरमा भड्की हिँड्नु पर्थ्यो। त्यसपछि हामी सरासरी त्यहाँबाट आफ्नो घरतिर बाटो लाग्यौँ। हामी घरमा पुग्दा बिहानको 4 पनि बजिसकेको थियो। दनुवारहरूले काली जगाउँछ भनेको कुरा त हामीले सुनेको मात्र थियौँ, तर त्यो रात भने खोलाको सुनसान बगरमा काली जगाएको हामी दुवैजनाले प्रत्यक्ष रूपमा आफ्नै आँखाले देखेको थियौँ। त्यो घटना घटित भएपछि आजको दिनसम्म पनि औँसी र पुर्णेको रातमा कहीँ कतै जाने हिम्मत पनि गर्न सक्दिन। सम्पूर्ण साथीहरूलाई म जीवन मगरको नमस्कार। अनि म चाहिँ मधेस प्रदेशको सर्लाही जिल्ला लालबन्दी नगरपालिकाबाट, तर हाल आएर विगत 2 वर्षदेखि युनाइटेड अरब इमिरेट दुबईमा म एउटा ट्याक्सी चालकको रूपमा काम गर्दै आएको छु। मेरो फुर्सदको समयहरूमा म पनि विभिन्न खालको नेपाली कथा कहानीहरू सुनेर आनन्दित हुने गर्दछु। तर आज मलाई पनि मेरो आफ्नै भोगाई सुनाउने इच्छा जागेर आएको हुनाले गर्दा मेरो साथमा घटेको एउटा निकै भयानक घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। कुरा आजभन्दा 3.5 वर्ष अगाडिको मात्र हो। त्यति बेला म काठमाडौँको आरुबारी भन्ने ठाउँमा बसेर ट्याक्सी चलाउने गर्थे। केही महिना अगाडि मात्र मेरो पहिलो सन्तान जन्मिँदाखेरि हस्पिटलमा धेरै खर्च भएको हुनाले म माथि केही पैसाहरू ऋण लागेको हुनाले त्यो लागेको ऋण चाँडै तिर्ने खटपटी भइरहेको थियो। त्यसैले दिनरात खटेर डटेर म ट्याक्सी चलाउने गर्थे। तर एक दिनको कुरा हो, माता तीर्थ औँसी यानि आमाको मुख हेर्ने दिन बिहान 5 बजे नै म आफ्नो ट्याक्सी लिएर बाहिर निस्किए। तर त्यो दिन बिहानदेखि नै मेरो दाहिने आँखा फरफराइरहेको हुनाले मबाट आज कुनै गल्ती पो हुनेवाला छ कि भनेर ट्याक्सी चलाउँदा पनि निकै सावधानी अपनाएको थिए। बिहानको खाना खानु 11 बजे म आफ्नो डेरामा जाँदासम्म पनि मेरो दाहिने आँखा फरफराउन भने छोडेको थिएन। खाना खाएर दिउँसो 1 बजे म फेरि पनि ट्याक्सी चलाउन हिँडे। दिनभरि ट्याक्सी चलाएपछि राति 8 बजेतिर डेरामा फर्किएर आफ्नो श्रीमतीसँग बेलुकीको खाना खाइसकेर राति 12 बजेसम्म ट्याक्सी चलाउनु पर्यो भनेर निस्कन लाग्दा मेरो श्रीमतीले पर्दैन जानु, अब आराम गर्नु भन्दै थियो। तर पनि म भने राति 9:30 बजे ट्याक्सी लिएर बाहिर निस्किए। पठाउ र इनड्राइभ दुईवटै राइड सेयरिङ एपहरू मैले चलाउने गर्थे। त्यसै बीचमा इनड्राइभमा मैले एकजना प्यासेन्जर पाएँ, जुन प्यासेन्जरलाई त्यही आरुबारी एरियाबाट एयरपोर्ट लिएर जानु पर्ने थियो। प्यासेन्जरलाई लोकेसनबाट पिकअप गरेर म एयरपोर्टतिर बाटो लागे।
एयरपोर्टबाट फर्किँदा पनि मैले माकालबारी जाने एकजना प्यासेन्जर लिएर फर्किएको थिएँ। प्यासेन्जरलाई माकालबारीमा छोडेर बागमती खोलाको सानो पुल तरेर बागमती खोलाको किनार नजिकै भएको सुनगाबा पार्टी प्यालेस अगाडि ट्याक्सी रोकेर मोबाइलमा अनलाइन प्यासेन्जर हेर्दै म बस्न थालेँ। त्यति बेलासम्म रातको 11 बज्न लागिसकेको हुनाले गर्दा वैशाखको महिना पनि भर्खर मात्र 16-17 गते बितेको थियो। त्यसैले गर्दा रात छिप्पिएसँगै चिसो पनि बढिरहेको हुनाले मलाई चुरोट पिउन मन लागेर आउन थालेको थियो। त्यसपछि म ट्याक्सीबाट बाहिर निस्किएर बागमती खोलाको किनारमा उभिरहेको थिएँ। बागमती खोलाको पानी बगेको त्यो कलकली आवाज सुन्दै चुरोट पिउँदा दिनभरिको मेरो केही थकानहरू केही हदसम्म मेटिएको आभास भइरहेको थियो। रात छिपिँदै गएको हुनाले सहरहरू बिस्तारै बिस्तारै चारैतिर सुनसान हुँदै जान थालिसकेको थियो। अब गएर सुत्नु पर्यो भनेर मैले सोचिरहेको थिएँ, तर त्यति नै बेला त्यही नजिकै भएको नेपाल मेडिकल कलेजबाट आलापोट कृष्ण चौर जाने कस्टमरलाई इनड्राइभमा पाएपछि त्यो कस्टमरलाई पिकअप गर्न भनी म सरासरी नेपाल मेडिकल कलेजतिर बाटो लागे। म नेपाल मेडिकल कलेजमा पुगेर एकजना बिरामी सहित अरू दुईजना मान्छे लिएर त्यहाँबाट म आलापोट कृष्ण चौरतिर बाटो लाग्दा त्यति बेलासम्म रातको 12 बज्न लागिसकेको हुनाले मेरो श्रीमतीले मलाई त्यतिखेर नै कल गरेर कतिखेर आउनुहुन्छ भनेर सोधेपछि म आधा घण्टाभित्र आइपुग्छु भनेर फोन राखिदिए। त्यसपछि म हनुमान चोक नामगेल हुँदै बीपी चोकबाट दायाँ मोडिएर बागमती खोलाको पक्की पुल तरेर म आलापोटमा पुग्दा रातको करिब 11:45 बजी भइसकेको हुनाले गर्दा त्यो आलापोट एरियाको बाटोहरू अनि गाउँ पनि एकदम सुनसान भइसकेको थियो। तीनजना प्यासेन्जरहरूलाई उहाँहरूको घरमा छोडेर आफ्नो ट्याक्सी भाडा लिएर म जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदै गर्दा बाटोमा मलाई पिसाबले निकै च्याप्न थालेपछि आउँदा आउँदै मैले त्यही बागमती खोलाको पुल तरेर त्यो सुनसान ठाउँमा ट्याक्सी रोकेर यताउता हेर्दाखेरि त्यो बागमती खोलाको पुलको माथिल्लोपट्टि भने मरेको मान्छे जलाउने घाट देखे। त्यसैले मान्छे जलाउने घाटतिर फर्किएर किन पिसाब गर्नु भनेर पुलको तल्लोपट्टितिर फर्किएर मैले पिसाब गर्न थाले। त्यो पुलको वारिपारी केही टहराहरू मात्र थियो, बाँकी अरू सबै खेतै खेत अनि तरकारी खेतीको टनेलाहरू मात्र थियो। त्यो खोलाको छेउछाउमा भएको टहराहरूमा पनि लाइट बन्द गरिसकेको हुनाले त्यहाँ एकदमै सुनसान वातावरण लम्पसार परेको थियो। मैले पिसाब गरिसक्ने बित्तिकै बीपी चोक नजिकै भएको आर्मी ब्यारेकमा राति 12 बजीको घन्टी ठोकेको आवाज गुन्जिन थाल्यो। त्यो घन्टी बजेको आवाज सुनेपछि मैले मोबाइल निकालेर हेर्दाखेरि रातको ठिक 12 बजेर 2 मिनट मात्र गएको थियो। अब जानु पर्यो भनेर मैले ट्याक्सीको ढोका खोलेर बस्न लागेको मात्र थिएँ, तर अचानक पुल पारीपट्टिबाट एकजना केटी मान्छे हतारिँदै मैतिर आउँदै गरेको दृश्य देखेपछि म ट्याक्सी बाहिर नै उभिरहेको थिएँ। त्यो केटी सरासरी आएर मेरो ट्याक्सी नजिकै उभिएर केही पनि नबोलिकन चुपचाप लागेर मैतिर हेरिरहेको थियो। म पनि छक्क परेर त्यो केटीलाई सरसरी तल खुट्टादेखि लिएर माथि टाउकोसम्म निहालेर हेरिरहेको थिएँ। हेर्दाखेरि त्यस्तै 22-23 वर्षको जस्तो देखिने गहुँ गोरो अनुहार, लामो कपाल अनि मिलेको जिउडालमा एकदम फिट हुने टी-सर्ट र पाइन्ट लगाएकी केटी मध्यरातमा त्यो पनि बिल्कुल एक्लै त्यहाँ देखेर मलाई कता कता अलिक अचम्म लागिरहेको थियो। तीमाथि चुपचाप केही पनि नबोली मेरो ट्याक्सी नजिकै उभिएर मलाई एक नासले एकोहोरो हेरिरहेको हुनाले गर्दा मैले अलिक अप्ठ्यारो मान्दै त्यो केटीलाई हेर्दै भने, कहाँ जाने हो बहिनी तपाईँ, अनि यति राति एक्लै कता हिँड्नु भएको? मेरो प्रश्न सुनेर त्यो केटीले निराश अनि सानो आवाजमा भन्यो, म त्यहाँ नेपाल मेडिकल कलेजसम्म जान लागेको हो दाई, मलाई लगिदिनु न त्यहाँसम्म, तर तपाईँलाई दिने ट्याक्सी भाडा भने मसँग छैन।
त्यस्तो मध्यरातमा हस्पिटल हिँडेको भनेपछि सायद कुनै आपद विपद परेर नै हिँडेको होला भनेर, हुन्छ बहिनी बस न, म पनि त्यही बाटो भएर जाने हो, त्यसैले म जाँदा जाँदै तपाईँलाई त्यहाँसम्म छोडिदिन्छु, मलाई तपाईँले एक पैसा पनि दिनु पर्दैन भनेपछि त्यो केटी हल्का मुस्कुराएको जस्तो गरेर पछाडिको ढोका तानेर बसिन्। तर त्यस्तो हट्टखट्ट ज्यान भएको जवान केटी ट्याक्सीमा बस्दाखेरि मेरो ट्याक्सी त्यति बेला थोरै पनि लचक्क नभएपछि मलाई त्यो कुरा भने कता कता अलिक अनौठो लागिरहेको थियो। तर मैले ट्याक्सी स्टार्ट गर्ने बित्तिकै अचानक ट्याक्सीभित्र एकदम चिसो न चिसो ठन्डा महसुस हुन थालेपछि मैले अचम्म मान्दै ट्याक्सी अगाडि बढाउन थाले। तर त्यो केटी भने त्यति बेला चुपचाप लागेर बसिरहेको थियो। तर एकैछिनपछि जब म बीपी कोइराला सङ्ग्रहालय पुग्नुभन्दा अलिक अगाडि हल्का उकालो जस्तो थोरै घुमाउरो सुनसान बाटोमा पुग्ने बित्तिकै गुडिरहेको मेरो ट्याक्सी त्यो सुनसान बाटोमा एक्कासी पिकअप टुटेको जस्तो गरेर आफै बन्द भइहाल्यो। मैले बार बार कोसिस गर्दा पनि मेरो ट्याक्सी स्टार्ट नै भएन। तर त्यति नै बेला मेरो नजर पछाडिको सिटमा पुग्दा म झसङ्ग भए, किनकि ट्याक्सीभित्र पछाडि सिटमा बसेको त्यो केटी ट्याक्सीमा थिएन। त्यहाँ त केवल त्यो केटीको कालो ब्याग झोला मात्र थियो। त्यति बेला ट्याक्सीको दुवैपट्टिको ढोकाहरू पनि बन्द थियो, तर त्यो केटी भने अचानक ट्याक्सी भित्र नै गायब भएपछि मैले अत्तालिँदै यताउता चारैतिर हेर्दै आवाज दिन थाले। तर त्यो केटी त्यहाँ आसपास कहीँ कतै पनि नदेखेपछि मलाई यो सपना हो कि विपना हो जस्तो लागिरहेको थियो। तर अचानक मेरो ट्याक्सीको पछाडिपट्टिको एउटा ढोका आफसे आफ ह्वात्तै खुलेपछि त्यो केटीको कालो ब्याग झोला मान्छेले फालेको जस्तो गरेर ट्याक्सी भित्रबाट आफै उफ्रेर बाटोमा झर्यो। त्यसपछि मैले त्यति बेला पनि ट्याक्सीभित्र राम्ररी हेर्दा मेरो ट्याक्सीभित्र कोही पनि थिएन, तर त्यो केटीको कालो ब्याग झोला ट्याक्सीभित्रबाट आफै उडेर बाहिर बाटोमा आएको देखेर म तीन छक्क परेको थिएँ। अब भने म माथि कुनै छल कपट हुँदैछ जस्तो लागेर आएपछि मैले त्यो आफै खुलेको ट्याक्सीको ढोका बन्द गरेर अगाडिको ढोका खोलेर ट्याक्सीभित्र बस्न लाग्दै गर्दा मेरो ट्याक्सी भित्रबाट आफै बाटोमा झरेको त्यो केटीको कालो ब्याग झोला डरै लाग्दो गरी आफै घिस्रिँदै घिस्रिँदै ट्याक्सी भन्दा अगाडि पुगिसकेको थियो। त्यस्तो भयानक दृश्य मैले मेरो जिन्दगीमा कहिले पनि देखेको थिइनँ। त्यसपछि मैले हत्तनपत्त चारवटै ढोकाहरू लक गरेर डरले थरथरी काम्दै ट्याक्सी स्टार्ट गर्ने कोसिस गरिरहेको थिएँ। तर त्यो केटीको कालो ब्याग झोला भने कसैले तानिरहेको जस्तो गरेर मेरो आँखै अगाडि अझैसम्म पनि मेरो ट्याक्सी अगाडि अगाडि आफै घिस्रिँदै गइरहेको थियो। तर मेरो ट्याक्सी भने अझैसम्म पनि स्टार्ट नै भएको थिएन। तर अचानक मेरो ट्याक्सीको पछाडिपट्टिको ढोका बाहिरबाट कसैले तानेर खोल्न खोजिरहेको जस्तो आवाज आउन थाल्यो। तर मैले सबै ढोकाहरू लक गरिसकेको हुनाले गर्दा मेरो ट्याक्सीको ढोका भने खुल्न सकिरहेको थिएन। तर ट्याक्सीको ढोकाको लक नै भाँचौँला जस्तो गर्न थालेपछि मैले आफ्नो कुल देवता अनि भगवानको नाम लिँदै ट्याक्सी स्टार्ट गर्ने कोसिस गरिरहेपछि अचानक मेरो ट्याक्सी कसो कसो गर्दा फ्याट्टै स्टार्ट भयो। त्यसपछि ट्याक्सी हुइकाएर त्यो बाटोमा आफै घिस्रिरहेको ब्याग झोलालाई ट्याक्सीको चक्काले पेलेर म त्यहाँबाट तीव्र गतिमा अगाडि निस्किए। त्यो छोटो उकालो कट्ने बित्तिकै बाटोको दायाँ बायाँ सबैतिर घरहरू देखेपछि मात्र मेरो ज्यानमा ज्यान आएको थियो।
केही बेरमै बीपी कोइराला सङ्ग्रहालय कटेर बीपी चोक निस्किएर जोरपाटी सुन्दरी जल मेन रोड हुँदै म घरमा पुग्दा रातको 1 बजिसकेको थियो। डेरामा पुगेर मेरो श्रीमतीलाई सारा घटना मैले सुनाउँदाखेरि मेरो श्रीमती पनि त्यति बेला धेरै डराएको थियो। डेरामा पुगेर पनि मलाई कता कता डर लागिरहेको थियो अनि मन भित्रैबाट मलाई अलिक अनौठो महसुस भइरहेको थियो। राति 1:30 बजेतिर म निदाउने कोसिस गर्न थाले, तर खै किन हो मलाई भित्रैबाट अरू कुनै शक्तिले कन्ट्रोल गरिरहेको छ जस्तो आभास भइरहेको थियो। बल्ल तल्ल म राति 2 बजेतिर झपक्क निदाउन पुगेछु, तर मेरो सपनामा त्यही केटी ठुलो ऐना अगाडि उभिएर मलाई हेरेर मुसु मुसु मुस्कुराउँदै कपाल कोरिरहेको सपना देखिरहेको थिएँ। तर अचानक मेरो श्रीमतीले के गर्नु भएको तपाईँले भन्दै मलाई झकझकाएपछि म झसङ्ग भएर होसमा आउँदाखेरि म त कपाल कोर्ने काइँयो बोकेर दराजको ठुलो ऐना अगाडि पो उभिरहेको थिएँ। म निन्द्रामा उठेर कसरी रुमको कुनामा भएको दराजबाट मेरो श्रीमतीको कपाल कोर्ने काइँयो निकालेर कति बेरदेखि म त्यो दराजको ठुलो ऐना अगाडि उभिरहेको थिएँ भनेर म स्वयं आफैलाई पनि अत्तो पत्तो भने थिएन। तर मेरो श्रीमतीको भनाइ अनुसार हाम्रो बच्चा तर्सिँदै रुन थालेपछि मेरो श्रीमतीले रुमको बत्ती जलाउने बित्तिकै म दराजको ऐना अगाडि उभिएर मुसु मुसु मुस्कुराउँदै हातमा काइँयो बोकेर छोरी मान्छेले लामो कपाल कोरेको जस्तो गर्दै टाउकोमा काइँयो डुलाइरहेको देखेछ। मेरो त्यस्तो हरकत देखेर मेरो श्रीमतीलाई धेरै डर लागेर आउन थालेछ। तर पनि मेरो श्रीमतीले डराई डराई भए पनि मलाई झकझकाएपछि मात्र म त्यो गहिरो बेहोसी हालतबाट होसमा आएको थिएँ। मैले सपनामा त्यो केटीलाई मुसु मुसु हाँस्दै कपाल कोरिरहेको देख्नु अनि म निन्द्रामा उठेर बेहोसी हालतमा ऐना अगाडि उभिएर मुसु मुसु हाँस्दै छोरी मान्छेले जस्तै कपाल कोर्नु मेरो लागि यो साधारण घटना भने अवश्य थिएन। बल्ल तल्ल रात कटेर बिहान उजेलो भएपछि पनि म आफूले आफूलाई अलग किसिमको महसुस गरिरहेको थिएँ। बिहान 7 बजेतिर चिया पिउँदै काठमाडौँ जाउला खेलमा बस्नुहुने मेरो दिदी भिनाजुलाई मसँग घटेको घटना सहित आफूलाई भइरहेको गतिविधिहरू सुनाएपछि मेरो दिदीले म प्रति चिन्तित हुँदै मलाई भन्नुभयो, सायद तँलाई कुनै भूत प्रेतहरूले समाएको होला भाइ, त्यसैले त कहीँ कतै नगइकन आफ्नै रुममा बसिराख्नु। भोलि तेरो भिनाजुको पनि छुट्टी छ, त्यसैले हामी दुवैजना भोलि आउँछौँ। म पनि दिदीले भन्नुभएको झैँ त्यो दिनैभरि कोठामा बसिरहेको थिएँ। भोलि बिहान दिदी भिनाजु आउने भएको हुनाले गर्दा बेलुकी 5 बजेतिर बङ्गुरको मासु लिनु भनी म चोकतिर बाटो लागे। तर जब चोकमा पुगेपछि खै किन हो त्यो कपडा पसलहरू अगाडि डम्मीमा सो पिस राखेको लेडिज कपडाहरू देख्दा मलाई अति नै मन परेर आउँथ्यो अनि किनौँ किनौँ जस्तो मन भएर आउँथ्यो। त्यस्तो अनौठो अनि अजीब अनुभूति मलाई किन भइरहेको थियो, म आफै हैरान अनि आश्चर्यचकित परिरहेको थिएँ। लेडिज कपडाहरूप्रति आकर्षित भइरहेको मेरो मनलाई सम्हाल्दै मासु पसलमा पुगेर मासु पसले दाईलाई मैले 1.5 केजी मासु मागे। तर अचानक त्यो काँचो मासु देखेर मलाई अहिले नै खाउँ खाउँ लागेर मेरो मुखबाट पानी नै आइरहेको थियो। त्यहाँ मासुको पैसा तिरेर रुमतिर फर्किँदै गर्दा पनि हातमा बोकेको मासुको झोला खोलेर काँचै मासु बाटोमै खाउँ खाउँ जस्तो लागेर आइरहेको हुनाले गर्दा म भित्रको त्यो शैतानलाई सम्हाल्न मलाई कठिन भइरहेको थियो। त्यसैले म हातमा मासुको झोला बोकेर दौडिँदै रुममा पुगेर आफूलाई भइरहेको त्यो अनौठो अनुभूतिहरू श्रीमतीलाई सुनाउँदा मेरो श्रीमतीले मलाई हेर्दै भनिन्, गएको राति तपाईले भेट्नु भएको त्यो प्रेत आत्माले तपाईको शरीरलाई आफ्नो कब्जामा लिएको हुनुपर्छ, त्यसैले मलाई त तपाईको अधिक चिन्ता लागेर आउन थालेको छ। त्यसपछि मेरो श्रीमतीले हतार हतार खाना बनाएर मलाई मासुसँग खाना पस्किएर खानु दिएपछि कहिले मासु खानु नपाएको जस्तो मलाई त्यो मासु भात अति भन्दा अति धेरै मिठो लागेको थियो। तर आधा भन्दा धेरै मासु भने भोलि दिदी भिनाजु आउँछ भनेर मेरो श्रीमतीले बोयल गरेर फ्रिजमा राखेको थियो। जति जति रात पर्दै गयो उति नै मेरो मन पनि चञ्चल हुँदै गइरहेको थियो। राति 9:30 बजेपछि हामी दुवैजना गहिरो निन्द्रामा डुबेको थियौँ। तर त्यो रात पनि त्यो केटीले हातमा काँचो मासु बोकेर खाइरहेको सपना देखिरहेको थिए। तर अचानक त्यो रात पनि मेरो श्रीमतीले हे भगवान, तपाईले यो के गर्नुभएको भन्दै मलाई झकझकाएपछि म होसमा आउँदाखेरि म आफै अत्तालिनु थालेको थिएँ, किनकि म होसमा आउँदाखेरि म त निन्द्राइमा उठेर किचनमा गएर भोलि दिदी भिनाजुको लागि भनेर बोयल गरेर फ्रिजमा राखेको बङ्गुरको काँचो मासु हातमा लिएर खाइरहेको रहेछु। त्यसपछि मैले आफ्नो हातको मासु किचनको टेबलमा राखेर मेरो श्रीमतीलाई अङ्गालो हालेर म अनायासै रुन थाले। मेरो श्रीमती पनि तपाईलाई यस्तो किन हुँदैछ भन्दै रुन थालिन्। त्यति नै बेला मेरो आँखा किचनको भित्तामा भएको घडीमा पुग्यो। त्यति बेला रातको ठिक 12 बजेर 25 मिनेट गएको थियो। त्यसपछि उता बेडरुममा छोरा रोएको आवाज सुनेपछि हामी दुवैजना हतार हतार किचनबाट निस्किएर बेडरुममा गयौँ। त्यो रात कटाउन मलाई धेरै कठिन भएको थियो। भोलिपल्ट बिहान 9 बजे जाउला खेलबाट मेरो दिदी भिनाजु आइपुग्नुभयो। दिदी भिनाजुलाई सुरुवातदेखि लिएर गएको राति म बेहोसी हालतमै किचनमा गएर काँचो मासु खाएको समेत बताएपछि एकपटक राम्रो डाक्टरलाई देखाउने कुरा मेरो दिदीले गर्नुभयो। तर मेरो भिनाजुले भने दिदीलाई सम्झाउँदै भन्नुभयो, जीवन भाइलाई डाक्टर औषधि होइन जान्ने धामी झाँक्री लगाउनु पर्छ, किनकि जीवन भाइलाई कुनै पनि रोग लागेको छैन र होइन पनि, भाइलाई पक्कै पनि कुनै प्रेत बाधाले समाएको हुनुपर्छ। यहाँ काठमाडौँमा त्यस्तो जान्ने धामी झाँक्री पाउन धेरै कठिन छ, त्यसैले गाउँमै गएर जान्ने धामी झाँक्री लगाउनु पर्छ। भिनाजुको कुरामा हामी सबैजना पनि सहमति भयौँ। हामी मगर भए तापनि मेरो भिनाजु भने गाईघाटको राई हुनुहुन्थ्यो। त्यसैले भोलि नै भिनाजु र म गाईघाट भिनाजुको घरमा गएर जान्ने धामी झाँक्री खोजेर तान्त्रिक उपचार गर्ने निधो भयो। भोलिपल्ट बिहानै भिनाजु र म गाडी चढेर गाईघाटतिर बाटो लाग्यौँ। दिउँसो गाईघाटमा पुगेपछि भिनाजुले आफ्नो घर परिवारलाई मेरो बारेमा सबै घटनाक्रमहरू सुनाउनु भयो। त्यसपछि मेरो भिनाजुको बाबाले एकजना राई बिजुवालाई बोलाएर ल्याउनु भयो। राई बिजुवाले अदुवा र अक्षता चामल थालमा लिनु भएर धेरै बेरसम्म विचार गरेर भन्नुभयो, यो बाबुलाई त अल्प आयुमै अकाल मृत्यु मरेको छोरी मान्छेको भयानक प्रेत आत्माले छल गरेर समाएको रहेछ। त्यो भयानक प्रेत आत्माले यो बाबुको शरीर कब्जा गरेर उसले चाहेको आफ्नो हरेक इच्छाहरू पूरा गर्न चाहन्छ। त्यसैले चाँडो भन्दा चाँडो त्यो प्रेत आत्मालाई यो बाबुको शरीरबाट निकाल्नुपर्छ, नत्र भने त्यो भयानक प्रेत आत्माले जुनसुकै बेला जे पनि गर्न सक्छ। राई बिजुवाको कुरा सुनेपछि सबैजना तीन छक्क पर्न थाल्यो। आधा रातमा उठेर बेहोसी हालतमा मैले कपाल कोरेको अनि मैले बेहोसी हालतमै काँचो मासु खाएको देखि लिएर त्यो लेडिज कपडाहरू मलाई मन परेको साराको सारा खेलहरू त्यही अल्प आयुमै अकाल मृत्यु मरेको छोरी मान्छेको आत्माले मेरो शरीरलाई कब्जा गरेर आफ्नो इच्छा र चाहनाहरू पूरा गरेको रहेछ।
राई बिजुवाले भन्नुभएको सबै सामानहरू तयार पारेर त्यही रात मेरो शरीरबाट त्यो प्रेत आत्मालाई भगाउनको निम्ति थान थपना राखेर राई बिजुवा आफ्नो तन्त्र मन्त्रको शक्ति जगाएर धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। राई बिजुवाले धेरै तान्त्रिक विधिहरूद्वारा मेरो उपचार गर्नुभयो। यहाँसम्म कि राई बिजुवाले उम्लेको तातो पानी समेत मेरो टाउकोबाट खन्याउनु भएको थियो। तर त्यो उम्लेको तातो पानी भने मेरो शरीरमा पर्दा चन्द्रमाको शीतलता जस्तै एकदम शीतल महसुस मैले गरेको थिएँ। बिहानको पहिलो डाक भाले बास्ने बेलासम्म राई बिजुवाले मेरो उपचार गर्नु भएको थियो। त्यसको भोलिपल्टदेखि नै त्यो प्रेत आत्माबाट मैले छुटकारा पाएको थिएँ। त्यसपछि अरू 3-4 दिन भिनाजुको गाउँघर उदयपुर गाईघाटमा बसेर भिनाजु र म काठमाडौँ फर्किएर आएको थियौँ। मेरो साथमा त्यस्तो डरलाग्दो घटना घटेपछि अरू एक वर्ष जति दिउँसो मात्र ट्याक्सी चलाएर म यहाँ दुबईमा आएर पनि ट्याक्सी नै चलाउने गर्छु। यहाँ दुबईमा पनि रातको समयमा कुनै छोरी मान्छे कालो ब्याग झोला बोकेर मेरो ट्याक्सीमा बसेको बेला मलाई त्यही भयानक घटनाको झलझली यादहरू आउनुको साथै कता कता मन भित्रैबाट डर लागेर मेरो पुरा शरीर नै सिरिङ्ग भएर आउने गर्छ। हेलो साथीहरू, तपाईहरू सबैजनालाई मेरो नमस्कार। मेरो घर झापा जिल्लामा भए तापनि मेरो असली नाम र पुरा ठेगाना भने यो घटनाको रूपरेखालाई मध्यनजर राख्दै खुलाउन चाहन्न। कुरा आजभन्दा 22 वर्ष अगाडिको हो, जुन बेला म 20 वर्षको थिएँ। म घरको जेठा छोरा भएको हुनाले गर्दा मेरो बाबा घरमा नभएको बेला बखतमा घरको छोरा मान्छेले गर्नुपर्ने काम कुराहरू मैले गर्नुपर्ने हुन्थ्यो। एक दिनको कुरा हो, मेरो बाबा हप्ता दिनको लागि भनेर सिक्किमतिर जानु भएको थियो। त्यति नै बेला हाम्रो गाउँ घरको छिमेकीमा एकजना पौडेल बाजे धेरै दिनदेखि सिकिस्त बिरामी पर्नु भएको थियो। हस्पिटलबाट पनि फिर्ता ल्याइसकेको पौडेल बाजेको घर परिवारहरूले बाहुन पढाएर बैतरनी समेत गरिसकेको थियो। तर पनि पौडेल बाजे भने यता न उता भएर ढुकढुकी मात्र अल्झिरहेको थियो। त्यसैले गाउँ समाजको रीतिरिवाज अनुसार छर छिमेकीहरूले पौडेल बाजेको घरमा रातैभरि कुरुवा बस्ने गर्थ्यो। त्यति बेला मेरो बाबा पनि घरमा नभएको हुनाले गर्दा 3 दिनदेखि म पनि लगातार पौडेल बाजेको कुरुवा बस्न गइरहेको थिए। मङ्सिर 29 गते राति 1 बजेतिर पौडेल बाजे त बित्यो भन्दै भित्र बस्ने मान्छेहरू बाहिर आएर कुरा गर्न थालेपछि आँगनमा ढल्किरहेको हामी लाठेहरू पनि जारक जुरुक उठेर बस्दा घरभित्र आफन्तहरू रोएको आवाज हामीले बाहिरबाट नै सुनिरहेको थियौँ। तर अचानक केही बेरपछि पौडेल बाजे त फेरि बौरियो भन्दै मान्छेहरू घरको आँगनमा खासा खुसु कुरा गर्न थाल्यो। पौडेल बाजे एकपटक मरेर केही बेरमा फेरि बौरिएपछि यो राम्रो संकेत होइन भन्दै त्यहाँ भएका बुढापाकाहरू घरको आँगनमा बसेर दबेको आवाजमा कुराकानी गरिरहेको थियो। भोलिपल्ट दिनभरि पनि पौडेल बाजे यता न उता भएर थोरै ढुकढुकीको साथमा अल्झिरहेको हुनाले गर्दा गाउँघरमा बुढापाकाहरू एक आपसमा कुरा गर्दै भनिरहेको थियो, आज मङ्सिर 30 गते भइसक्यो, पौडेल बाजेले आजको रात काट्यो भने त राम्रै हुन्थ्यो, तर आज राति नै बित्यो भने त लास 2 महिने भएर दुमासे पर्छ। यदि दुमासे पर्यो भने त त्यस्तो घरबाट अरू पनि लासहरू निकाल्नु पर्छ। बुढापाकाहरूको त्यस्तो कुरा सुनेर मलाई त अचम्म लागिरहेको थियो। रात परेपछि खाना खाइसकेर केही साथीहरूसँग त्यो रात पनि पौडेल बाजेको घरमा कुरुवा बस्न बाटो लाग्यौँ। हामी पौडेल बाजेको घरको आँगनमा पुगेर कुरा बुझ्दा बुढो मान्छेको अझै पनि थोरै ढुकढुकी अल्झिरहेको कुरा थाहा भयो। त्यो रात पनि सदाको झैँ कोही तास खेलेर बस्न थाल्यो अनि केही मान्छेहरू भने कथा कहानी भन्दै कुराकानी गर्न थाल्यो। रात छिप्पिँदै गएर होला चिसो चिसो हुँदै जान थालेपछि म भने घरबाट ल्याएको पातलो कम्मल ओढेर ढल्किन थाले। तर राति 12 बज्न लाग्दा छिमेकी काकाले मलाई "ओए केटा उठ, छिटो उठ" भन्नु भएपछि म पनि "किन हौ काका" भन्दै जुरुक्क उठेर बसे। त्यसपछि छिमेकी काकाले मलाई हेर्दै भन्नुभयो, "पौडेल बाजे भर्खर मात्र बितिसक्यो, नसुत है अब। भोलि 1 गते परेको हुनाले गर्दा लास 2 महिने हुन्छ भनेर लासलाई अहिले नै लगेर खोलामा जलाउने भन्दैछ। छिमेकी काकाको कुरा सुनेर म तीन छक्क पर्न थाले, किनकि पौडेल बाजे बितेको कुरा त यस्तै त्यस्तै हो, तर मध्यरातमा लासलाई खोलामा लगेर जलाउने कुरा भने मलाई निकै अनौठो अनि विचित्र किसिमको लागिरहेको थियो। कहिलेकाहीँ गाउँघरमा मान्छे बितेको बेला बखतमा दिनको समयमा भने म पनि मलामी गएकै थिएँ, तर मध्यरातमा मुर्दा लिएर मलामी कहिले पनि गएको थिइनँ। केही बेरपछि गाउँको ट्र्याक्टरमा दाउरा र गाडीको टायर लोड गरेर 12-15 जना गाउँलेहरू मुर्दा जलाउने मसान घाटतिर बाटो लाग्यो। हामी 5 जना भने मुर्दा बोक्ने बाँस काट्न भनी घरभन्दा तल खेततिर बाटो लाग्यौँ। बुढो मान्छे राति 12 बजे भन्दा अगाडि नै बितिसकेको हुनाले गर्दा रातको 12 बजे पछाडि त अर्को नयाँ महिना सुरु भइहाल्छ, त्यसैले बुढो मान्छेको लास 2 महिने त भइसकेको छ भन्दै बाँस काट्न जाने गाउँले काकाहरूले कुराकानी गरिरहेको थियो। हतार हतार गरेर राति 12:30 बजे मुर्दालाई बाँसमा बाँधेर शङ्ख पनि नबजाइकन मध्यरातमा 20-25 जना हामी मलामीहरू माई खोला मसान घाटतिर बाटो लाग्यौँ। केही बेरपछि खोलाको मसान घाटमा पुगेपछि छिटो छिटो विधि विधान पुर्याएर लासलाई चित्तामाथि राखेर आफ्नो आफन्तहरूले दागबत्ती दिएर अन्तिम विदाई गरेपछि चित्तामा आगो लगाउँदा रातको 1:30 बजिसकेको थियो। मध्यरातमा त्यो पनि मसान घाटमा लास जल्दै गरेको त्यो भयानक दृश्य देखेर मलाई त कता कता डर लागिरहेको थियो। अब भने पौडेल बाजेको चित्तामा बिस्तारै बिस्तारै आगो पनि दन्किँदै गइरहेको थियो। 3-4 जना मलामीहरू भने तिखारेको हरियो बाँस हातमा बोकेर लास घोच्नको लागि चित्ता वरिपरि तैनाथ भएको थियो। तर अचानक केही मलामीहरू "ए लौन, लास त जोडिन लाग्यो हौ" भन्दै कराउन थालेपछि मैले पनि चित्तातिर हेर्दा लास त पछाडि घुमेर टाउको र खुट्टा जोडिने प्रयास गरिरहेको थियो। तर त्यति नै बेला लास घोच्न बसेको मलामीहरूले हरियो बाँसले ड्यामकी ड्याम हानेर लासलाई सिधा पारेको थियो। जलाउँदै गरेको लास पछाडि घुमेर टाउको र खुट्टा जोडियो भने मलामीहरूलाई लखेटी लखेटी छुएर सबै मलामीहरूलाई मारेर त्यो लास नाङ्लो जस्तो गुड्किँदै गुड्किँदै गाउँ घरमा पसेर गाउँ घरमा पनि मान्छेहरू मारेर पुरा गाउँ घर नै शमशान घाट बनाउँछ भन्ने उखान मैले पनि सुनेको त थिएँ, तर त्यो मध्यरातमा आफ्नै आँखा अगाडि जल्दै गरेको लास पछाडि घुमेर टाउको र खुट्टा जोड्न खोजेको देखेर मलाई त त्यति बेला डरले गर्दा मेरो हात खुट्टा नै काम्न थालेको थियो। तर हेर्दा हेर्दै फेरि पनि पौडेल बाबैको लास अचानक पछाडि घुमेर टाउको र खुट्टा जोडाउन खोजेपछि वरिपरि उभिरहेको 3 जना मलामीहरूले पालै पालो हरियो बाँसले ड्यामका ड्याम लासलाई बजाउन थाल्यो।
तर यो पल्ट भने लासको खुट्टा र टाउको झन्झन नजिक हुँदै गइरहेको थियो। तीनजना मलामीहरूले भएभरको तागत लगाएर हरियो बाँसले हानेर लासलाई सिधा पार्न खोजिरहेको थियो। तर लास भने झन्झन पछाडि घुमिरहेको हुनाले गर्दा त्यहाँ सबै मलामीहरूको हाहाकार मचिन थालेको थियो। अब भने लगभग लासको टाउको र खुट्टा जोडिनको लागि ज्यादामा ज्यादा त्यस्तै 3-4 इन्ची मात्र बाँकी रहेको थियो होला। त्यसैले हरियो बाँसले हानेर लासलाई सिधा पार्न खोजिरहेको तीनजना मलामीहरू पनि धेरै अत्तालिन थालेको थियो। अब भने त्यहाँ निकै भयानक माहौल बनिसकेको थियो। हेर्दा हेर्दै हरियो बाँसले लासलाई हानिरहेको दुईजना मलामी भने लासलाई छोडेर भागिसकेको हुनाले त्यहाँ एकजना मगर काका मात्र अझैसम्म पनि लासलाई हरियो बाँसले हान्दै अन्तिम कोसिस गरिरहेको थियो। तर अचानक नेम्बाङ माइला भन्ने एकजना लिम्बू काका हातमा बन्चरो बोकेर दौडेर आएर लासमाथि बन्चरोले हान्न थाल्नुभयो। त्यसपछि मात्र लास बिस्तारै बिस्तारै लमतन्न पर्दै गएको थियो। त्यति बेला बन्चरो त धेरैजनाको हातमा थियो, तर लास लगभग जोडिनै लागेको देखेर सबैजना पर पर भइरहेको थियो। तर त्यो नेम्बाङ माइला लिम्बू काकाको हिम्मतले गर्दा त्यो मध्य रातमा ठूलो अनहोनी हुनबाट बचेको थियो। अब भने लास पनि आनन्दले आगोमा जलेर नष्ट भइरहेको थियो। मलामी फर्केर घरमा पुग्दा बिहानीको 4 बज्न लागिसकेको थियो। तर बुढापाकाहरूको भनाइ अनुसार पौडेल बाबैको लास राति नै जलाए पनि लास 2 महिने भइसकेको कुरा गर्ने गर्थ्यो। तर पौडेल बाबैको 13 दिने काम सकिएको भोलिपल्ट नै अचानक 65 वर्षकी पौडेलनी आमै पनि राति सुतेको ठाउँमै बित्नुभयो। पौडेलनी आमै बितेको ठिक 3 महिनापछि अचानक उहाँहरूको जेठा छोरा पनि 41 वर्षको उमेरमा सडक दुर्घटनामा परेर बित्नुभयो। त्यसरी लाइन लागेर त्यो परिवारहरूमा काल पल्केको देखेर यस्तो लाग्थ्यो कि सायद उनीहरूको वंश नै विनाश हुन्छ। तर भगवानको कृपाले गर्दा त्यसपछि त्यो परिवारमा मृत्युको लहर लाग्न छोड्यो। तर पनि 3 महिनाभित्र त्यो घरबाट 3वटा लास निस्किनु त्यो कुनै सानोतिनो सामान्य घटना भने थिएन। सम्पूर्ण साथीहरूलाई म साजन तामाङको नमस्कार। अनि मेरो ठेगाना भन्नुपर्दा इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 8 बिस्नेटार। तर हाल आएर म चाहिँ कतारमा एउटा सेक्युरिटी गार्डको कम्पनीमा काम गर्दै परदेशी जिन्दगी बिताइरहेको छु। आजभन्दा करिब 10-11 वर्ष अगाडि घटेको सत्य घटना आज म तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। जिन्दगीको तिता मिठा अनुभवहरू बटुल्दै आज म 28 वर्षको भइसकेको छु। जब म 17-18 वर्षको थिएँ यो घटना पनि त्यति नै बेला घटेको थियो। असार साउन महिनामा भेल बाढी उर्लिएर वितण्ड मचाउने खोला नदी नालाहरू पनि भदौ महिना लागेसँगै आफ्नो असली टुङ्गो ठेगानमा आइसकेको हुनाले गर्दा हामी साथीभाइहरू मिलेर झमक्क रात परेपछि खोलामा गएर माछालाई बल्छीहरू थापेर घर फर्किने गर्थ्यौँ। त्यसपछि बिहान मिरमिरे उजेलो हुने बित्तिकै उठेर आफ्नो आफ्नो बल्छी उठाउन सबैजना खोलातिर जाने गर्थ्यौँ। एक दिनको कुरा हो, सदा झैँ घाम डुब्न लागेपछि हामी 5-6 जना साथीभाइहरू बल्छी बोकेर घरबाट निस्कियौँ। घरभन्दा केही तल थापाचोक नजिकै भएको हाम्रो बाजे बोजूको पालादेखि पानी खाने कुवा नजिकै हाम्रो साङ्गे सोल्टीहरूको त्यहाँ धान खेती थियो। भदौको महिना धानहरू फस्टाएर हरियो भइसकेको थियो। त्यही सोल्टीहरूको धान खेतको कुलोमा मसिनो पैया माछाहरू मारेर बल्छीमा उनेर ठुलो माछालाई बल्छी थाप्न भनी हामी माई खोलातिर बाटो लाग्यौँ। जाँदा जाँदै माई खोलामा पुग्दाखेरि झमक्क रात परिसकेको थियो। सबैजनाले आफ्नो आफ्नो बल्छीहरू आफ्नै तरिकाले खोलामा थापिसकेर कोही मान्छेहरू आएर बल्छी चोर्छ कि भनेर हामी सबैजना बगरमै बसेर हेर्न थाल्यौँ। लगभग रातको 9 बजेपछि हामी सबैजना खोलाबाट गीत गाउँदै हल्ला खल्ला गर्दै गाउँतिर फर्किन थाल्यौँ। जाँदा जाँदै हाम्रो गाउँको लक्ष्मी आदर्श माध्यमिक विद्यालय नजिकै पुग्दा त्यो विद्यालय भन्दा अलिक पर भएको पानी तान्ने कल कसैले चलाइरहेको जस्तो गरेर बजिरहेको आवाज आउन थाल्यो। दिउँसो स्कुलको ब्रेक टाइम हुँदा हामी पनि त्यही कलमा पानी तानेर पिउने गर्थ्यौँ। तर यति राति त्यहाँ कसले पानी तान्दैछ भन्ने हामीलाई लागिरहेको थियो। जब हामी त्यो पानी तान्ने कलमा पुग्यौँ, त्यहाँ त कोही पनि थिएन। त्यो कुरालाई त्यति धेरै वास्ता नगरिकन अब हामी सबैजना गाउँ पुग्नुभन्दा अगाडिको उकालो बाटो चढ्न थाल्यौँ। त्यति बेलासम्म रातको करिब 10 बज्न लागेको थियो होला। जाँदा जाँदै त्यो उकालो बाटो टुङ्गिने बेलामा बाटो नजिकै त्यहाँ एउटा निकै पुरानो जमानाको ठुलो बाँसघारी पर्थ्यो। अनि त्यो बाँसघारीमा तर्साउँछ भन्ने कुरा हामीले सानैबाट सुनेको थियौँ। तर त्यो रात हामी 5-6 जना साथीभाइ भएको हुनाले गर्दा हामीलाई त्यहाँ त्यति धेरै डर भने लागिरहेको थिएन। त्यहाँ त्यो उकालो बाटोमा हिँड्दै गर्दा म सबैभन्दा अगाडि थिएँ। तर त्यो उकालो बाटो सकिन लागेपछि मेरो अगाडि अगाडि कोही 3-4 जना मान्छेहरू हिँडिरहेको जस्तो झलाक झुलुक दृश्य मैले देखिरहेको थिएँ। तर त्यो पुरानो बाँसघारी नजिकै पुगेपछि त्यो दृश्य आफै कता हरायो कता। तर अचानक त्यो बाँसघारी भित्रबाट कुनै बाल बच्चाहरू धेरै खुसी भएर खिलखिलाउँदै हाँसेको आवाज पो आउन थाल्यो। त्यस्तो अचम्म लाग्दो हाँसो सुनेर हामी सबैजनाको बोली वचन आवाजसँगै चलिरहेको पाइलाहरू पनि टक्क रोकियो। केही पलको लागि त्यहाँ हामी बीचमा एक किसिमको सन्नाटा नै छाएको थियो। तर त्यसै बीचमा त्यो सन्नाटाको छाती चिर्दै त्यो बाँसघारीभित्र भयानक अनि डरलाग्दो दानव हाँसेको जस्तो आवाज गुन्जिन थाल्यो। केही बेर अगाडि मात्र जहाँबाट बालबच्चाहरू हाँसेको आवाज आएको थियो, अब भने ठिक त्यही ठाउँबाट भयानक दानव हाँसेको जस्तो आवाज आएपछि मेरो त पुरा जिउ शरीर टाउको समेत फुल्लिएर आउन थालेको थियो। त्यति बेला हामीसँग रबिन तामाङ पनि हुनुहुन्थ्यो। उहाँ उमेरमा हामीभन्दा 3-4 वर्ष ठुलो हुनुहुन्थ्यो र नाताले हाम्रो आफन्त नै पर्ने भएको हुनाले गर्दा उहाँलाई हामी सबैले कान्छा दाई भनेर बोलाउने गर्थ्यौँ। त्यसपछि त्यही कान्छा दाईले त्यो बाँसघारीतिर हेर्दै छाडा शब्दहरू प्रयोग गर्दै को हो त्यहाँ, ह को हो भन्दै बार बार कराउनु भयो। तर उता त्यो बाँसघारीबाट भने कुनै पनि जवाफ आएको थिएन। तर केही बेरमा त्यो डरलाग्दो हाँसो झन्झन भयङ्कर हुँदै जान थाल्यो। त्यसपछि त त्यो सबै बाँसघारीहरू अचानक बट्टारिँदै सर्लाङ र सुर्लुङ गर्दै आफै हल्लिँदै यता र उता ढल्किन थाल्यो। त्यो भयानक आवाजसँगै बाँसघारी नै त्यसरी उल्टिन थालेपछि कान्छा दाइले भाग केटा हो, यो कुनै मान्छे होइन भनेपछि हामी सबैजना त्यहाँबाट सास दबाएर दौडिँदै दौडिँदै मेरो कान्छा मामा खड्क तामाङको घरको आँगनमा पुगेपछि हामी सबैजना त्यहाँ घरको आँगनमा उभिएर बोल्न थाल्यौँ। त्यति बेला सबैजना निकै डराएको अनि अत्तालिएको थियो। त्यसपछि हामी सबैजना डराउँदै डराउँदै आफ्नो घरतिर बाटो लाग्यौँ।
भोलिपल्ट चाँडै उठेर हामी सबैजना माई खोलामा गएर राति थापेको आफ्नो आफ्नो बल्छीहरू निकाल्न थाल्यौँ। त्यो दिन माछा पनि अरू दिनमा जस्तो खासै परेको थिएन। माछा र बल्छी लिएर हामी सबैजना घरतिर फर्किएर गयौँ। त्यसपछि त्यो गएको राति हामीसँग घटेको त्यो घटना गाउँमा भएको बुढापाकाहरूलाई सुनाउँदाखेरि गाउँघरको पुरानो बुढापाकाहरूको भनाइ अनुसार धेरै वर्ष अगाडि गाउँघरमा हैजा फैलिएर धेरै बाल बच्चाहरू मरेपछि केही 3-4 जना बाल बच्चाहरूको मरेको लासहरूलाई त्यही पुरानो बाँस घारीमा गाडेको हुनाले गर्दा औँसी र पूर्णिमाको रातहरूमा त्यो पुरानो बाँस घारीमा त्यही बाल बच्चाहरूको आत्माहरू रुने, हाँस्ने, कराउने गर्दो रहेछ। बुढापाकाहरूको मुखबाट त्यस्तो डरै लाग्दो कुरा सुनेपछि हामीले रात परेपछि त्यो बाटो नै हिँड्न छोडिदिएको थियौँ। सम्पूर्ण साथीहरूलाई सात समुद्र पारीबाट म दिपेन राईको नमस्कार। मेरो घर चाहिँ पूर्व नेपाल इलाम जिल्लामा पर्छ। हाल दुबईमा बस्दै आएको छु। आज म तपाईहरूलाई मेरो साथमा घटेको केही दुखद घटनासँगै त्यही दुखद घटनाभित्र लुकेको केही विचित्र सत्यताहरू सुनाउन चाहन्छु। मेरो यो सत्य घटना आजभन्दा 4 वर्ष अगाडि मात्र घटेको थियो। दशैं आउनै लागेको हुनाले गर्दा जताततै खुसियाली छाएको थियो, तर त्यति नै बेला मेरो घर परिवारमा भने अकस्मात वज्रपात पर्न गयो। मेरो मुटु भन्दा पनि प्यारो 7 वर्षको मेरो छोरालाई निष्ठुरी दैवले हामीबाट सधैँको लागि खोसेर लग्यो। मेरो छोरालाई सामान्य ज्वरो मात्र आइरहेको थियो। त्यस्तो सामान्य ज्वरो अरू बेला पनि आउने जाने भइरहेको हुनाले त्यति बेला पनि सामान्य ज्वरोको औषधि दिएको थियौँ। मेरो छोरा पनि खाने खेल्ने गरिरहेको थियो, तर अचानक मेरो छोरालाई गाह्रो भएर आएपछि हत्तपत्त अस्पताल लगेपछि पो हामीलाई त थाहा भयो कि छोरालाई त निमोनिया भएर अन्तिम स्टेजमा पुगिसकेको रहेछ। त्यसैले उपचारको क्रममै मेरो छोराले 7 वर्षको उमेरमै ज्यान गुमाउन पर्यो। त्यस्तो नसोचेको अप्रिय घटना घटेपछि म पागल जस्तै हुन पुगे। रुँदा रुँदा मेरो आँखाको आँसु पनि रित्तिसकेको थियो। यो केवल एउटा सपना मात्र भइदिए हुन्थ्यो भन्दै म रुँदै कराउँदै भगवानको नाम जपिरहेको थिएँ। तर त्यो सपना नभई कहिले पनि बदलिन नसक्ने वास्तविक विपना नै थियो। त्यसपछि मेरो छोरालाई अस्पतालबाट घरमा लिएर गयौँ। घरमा ल्याएको केही बेरपछि आफ्नो आफन्त अनि गाउँलेहरू मिलेर मेरो छोरालाई घरभन्दा केही पर डाँडामा लगेर त्यही ठाउँमा दफन गरेर सबैजना फर्केर आयो। घरमा आफन्त अनि छर छिमेकीहरूको भिड लागेको थियो। सम्झाइ बुझाइ गरेर सहानुभूति दिनेहरूको कुनै पनि कमी थिएन, तर मेरो विक्षिप्त भएको मन भने मानिरहेको थिएन। रात पनि निकै बितिसकेको थियो, तर म भने सपना हो कि विपना भइरहेको थिएँ। मलाई मेरो छोराको माया र यादहरूले निकै पिरोलिरहेको थियो। एकपटक मेरो छोरालाई देख्न पाए पनि हुन्थ्यो अनि एक वचन मेरो छोरासँग बोल्न पाए पनि हुन्थ्यो झैँ भइरहेको थियो। त्यसै बीचमा गाउँघरको बुढापाकाहरूले भनेको कुरा मलाई याद आयो। गाउँघरमा धामी झाँक्री र बुढापाकाहरूले भन्ने गर्थ्यो, मानिसको मृत्युपछि लास दफन गरेको पहिलो दिनको रातमा उसको आत्मालाई लिन प्रेत आत्माहरू चिहानमा आउने गर्दछ। त्यसैले मध्य रातमा लासलाई दफन गरेको चिहान नजिकै गएर बस्यो भने मरेर गएको मान्छेलाई त्यो रात भने आँखाले नै देख्न सकिन्छ। बुढापाकाहरूले भनेको त्यो भनाइहरू सम्झेर ल्याउँदाखेरि मलाई मेरो छोरालाई एकपटक हेर्ने इच्छा झनै तीव्र भएर आउन थाल्यो। त्यसैले त्यो मध्यरातमा परिवारहरूको आँखा छलेर छोरालाई राखेको ठाउँमा जाने जुक्तिहरू मैले अपनाउन थाले। त्यसपछि यहाँ धेरै होहल्ला भएर मलाई टाउको दुख्न थाल्यो। म गाईको गोठमाथि गएर सुत्छु भन्दै म घर बाहिर निस्कन खोज्दा दिदीहरू अनि आफन्तहरू मिलेर मलाई रोकिरहेको थियो, किनकि उनीहरूलाई म कहीँ कतै जान्छ कि भन्ने शङ्का लागिसकेको थियो। तर पनि मैले उनीहरूलाई म कहीँ कतै जान्न भनेर भरोसा दिलाउँदै म घरबाट निस्किएर गाईको गोठतर्फ जाँदै गर्दा दिदीहरूले गाउँको एकजना भाइलाई मेरो पछि पछि पठाउनु भएछ। त्यसपछि मैले दिमाग लगाउँदै त्यो गाउँले भाइलाई भन्न थाले, हेर भाइ, मसँग सुत्ने भए चुपचाप लागेर तिमी सुत्नुपर्छ है, मलाई असाध्यै टाउको दुखिरहेको छ भनेपछि त्यो भाइ पनि चुपचाप लागेर ढल्किन थाल्यो। केही बेरपछि त्यो भाइ मस्त निन्द्रामा घुर्न थालेपछि म बिस्तारै उठेर छोरालाई दफन गरेको ठाउँतिर बाटो लागे। छोरालाई घरभन्दा अलिक माथि नजिकै डाँडामा दफन गरेको हुनाले म केही बेरमै त्यहाँ पुग्दाखेरि चारैतिर सुनसान थियो। त्यहाँ पुगेपछि मेरो मन मुटु झनै भक्कानिएर आउन थाल्यो। मेरो आँखाबाट झरेको आँसुको धाराहरूले मेरो छाती भिजाइरहेको थियो। त्यति बेलासम्म रातको 12 बज्न लागिसकेको थियो, तर पुत्र वियोगले गर्दा मलाई कुनै कुराको डर भर केही पनि थिएन। मेरो छोरालाई जहाँ दफन गरेको थियो त्यहाँ नजिकै हाँगै हाँगाहरू भएको झ्याम्म परेको दुईवटा अमिलो टाँकीको रुखहरू थियो। आफ्नो छोरालाई अन्तिम पटक देख्ने आशा बोकेर म त्यही रुखमाथि रुँदै रुँदै बसिरहेको थिएँ। करिब रातको 12:30 बजेतिर कता कता मान्छेहरू गुनगुनाएको जस्तो मैले सुन्न थाले। त्यो मान्छेहरू बोलेको जस्तो आवाज सुनेर मैले यताउता हेर्दाखेरि अलिक परबाट तीनजना मान्छेहरू जस्तो दृश्य आउँदै गरेको मैले देखेँ। सायद घरबाट मलाई खोज्न पो आएको हो कि जस्तो लागिरहेको थियो। तर हेर्दा हेर्दै त्यो तीनजना मान्छे जस्तो देखिने दृश्यहरू मेरो छोरालाई राखेको चिहानमा उभिएर एक आपसमा बोल्न थाल्यो। म भने त्यति बेलासम्म पनि ठिक उनीहरूमाथि टाँकीको रुखमा बसिरहेको छु, तर उनीहरूले बोलेको कुनै पनि शब्दहरू भने मैले बुझिरहेको थिइनँ। हेर्दा हेर्दै माथिबाट पनि अरू चारजना मान्छे जस्तो दृश्यहरू त्यहाँ आयो। त्यसपछि त्यो चारजना मान्छेहरू जस्तो पनि त्यहीँ आएर बोल्न थाल्यो। त्यो चारजनाले बोलेको शब्दहरू भने कुनै कुनै बुझेको जस्तो पनि लाग्थ्यो, तर त्यो चारजनाले ती नजिकैबाट बोलेको आवाजहरू भने कहाँ कता धेरै टाढाबाट बोलेको जस्तो गुन्जिरहेको थियो। म पनि आँखा र कान चनाखो पारेर उनीहरूलाई सुन्दै हेरिरहेको थिएँ। त्यस्तो खालको अनौठो अनि विचित्र दृश्य देख्दाखेरि सपना हो कि विपना हो जस्तो मलाई आभास भइरहेको थियो। त्यसपछि त के भयो भने भन्दाखेरि तपाईहरूलाई विश्वास लाग्दैन होला, तर म स्वयंले भोगेको अनि मैले प्रत्यक्ष रूपमा देखेको मेरो आफ्नै सत्य घटना तपाईहरूलाई बताइरहेको छु। त्यसपछि त त्यो सातैजना कालो दृश्यहरू डाको छोडेर बेसकन रुन थाल्यो। म भने उनीहरूको माथि रुखमा बसेर त्यो सबै दृश्यहरू हेरिरहेको थिएँ, तर तिनीहरू सबैजनाको अनुहार भने स्पष्टसँग देखिन्थेन। घरिघरि बिग्रेको टेलिभिजनको स्क्रिन जस्तो पनि देखिने गर्थ्यो। हेर्दा हेर्दै मेरो छोरालाई राखेको ठाउँबाट एउटा कालो छाया जुरुक्क उठ्यो। त्यो कालो छायाको जिउ डाल ढाँचा अनि उचाइ देख्दाखेरि ठ्याक्कै मेरो छोरा नै जस्तो मैले देखिरहेको थिएँ। त्यसपछि त त्यो मेरो छोराको छाया पनि त्यो सातजनासँग अनौठो भाषामा बोल्न थाल्यो। बोल्दा बोल्दै उनीहरू खुसी हुँदै हाँस्न पनि थाल्यो। त्यसपछि मलाई थाहा भयो कि यिनीहरू कुनै मान्छे होइन, यिनीहरू त मेरो छोराको आत्मालाई लिन आएको प्रेत आत्माहरू रहेछ। हेर्दा हेर्दै त्यो मेरो छोराको छाया त्यो सातैजनासँग राम्रो चिनजान भएको जस्तो गरेर खुसी हुँदै बाटो लाग्यो। मेरो छोराको छाया त्यसरी मबाट टाढिएर गएको देखेपछि म त तीन छक्क परेर के गरौँ कसो गरौँ हुन थाले। मैले मेरो आफ्नो मनलाई सम्हाल्नै नसक्ने भइसकेको हुनाले मैले मेरो छोरालाई आवाज दिएर रुँदै बोलाउन थाले। मैले दुई पटकसम्म आवाज दिएर रुँदै बोलाएको मलाई राम्ररी थाहा थियो, तर त्यसपछि के भयो कसो भयो मलाई केही पनि थाहा थिएन। तर 3 दिनपछि म होसमा आउँदाखेरि मेरो घर परिवारहरूको भनाइ अनुसार जब मलाई गाईको गोठमाथि सुतेको नपाएपछि राति 1 बजे सबैजना अत्तालिँदै मलाई खोज्न जाँदाखेरि म आफ्नो छोरालाई दफन गरेको ठाउँमा रुँदै कराउँदै बेहोसी हालतमा लडीबडी गरिरहेको मलाई पाउनु भएछ। त्यसपछि सबैजनाले मलाई सम्हालेर घरमा लिएर गएछ। तर मलाई भने त्यो कुनै पनि कुराहरू न त याद थियो न त कुनै सम्झना थियो। घरमा ल्याएपछि पनि म बेहोसी हालतमा बोल्दै मेरो छोरालाई दफन गरेको ठाउँतिर मात्र जान खोजेछु। तर आफन्तहरूले मलाई सम्हालेर घरमै राखेपछि बिहानको भाले बास्ने बेला हुँदै गर्दा म बिल्कुल बेहोस हुन पुगेछु। म त्यसरी इन्तु न चिन्तु हालतमा बेहोस भएर ढलेपछि मेरो घरमा झनै खैला बैला मच्चिन थालेछ। त्यसपछि गाउँघरको धामी झाँक्रीहरू ल्याएर देखाउँदाखेरि मैले त्यो 7 जना आत्माहरूलाई बार बार बोलाएपछि उनीहरू रिसाएर मलाई पनि उनीहरूसँगै लानु खोजेको रहेछ। तर मेरो आफन्तहरू सही समयमा पुगेर मेरो उद्धार गरेको हुनाले त्यो आत्माहरूले मलाई छोडेर गएको कुरा धामी झाँक्रीहरूले बताउनु भएछ। तर पनि मेरो सातो अनि हंसहरू खलबलिएको हुनाले गर्दा म त्यसरी बेहोसी अचेतन हालतमा पुगेको रहेछु। मेरो त्यस्तो हालत देखेर मलाई त सबैजनाले माया मारिसकेको रहेछ। तर 3 दिन अनि 3 रातसम्म जान्ने धामी झाँक्रीहरू लगाएर तान्त्रिक उपचार गरेपछि मात्र म होसमा आएको थिएँ। जुन कुरा नहुनु थियो त्यो नै भइसकेको हुनाले गर्दा मैले आफूलाई सम्झाउँदै मन मुटु बलियो गर्न थालेपछि मैले आफ्नो परिवारको निम्ति भए पनि आफूलाई सम्हाल्दै गए। तपाईहरूले पत्याउनुहोस् या नपत्याउनुहोस्, तर यो घटना मेरो आफ्नै जिन्दगीको तितो सत्य हो। आजसम्म पनि मेरो छोरालाई भुल्न त मैले सकेको छुइनँ, तर पनि यो जिन्दगीलाई कुनै न कुनै बहानामा मृत्युको प्रतीक्षा गराउँदै आजसम्म अल्झाएर राखिरहेको छु। दिपेन राई, इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 7, हाल दुबईबाट। सम्पूर्ण साथीहरूलाई म दिलकुमार लिम्बूको नमस्कार। म चाहिँ कोशी प्रदेश झापा जिल्ला स्वर्णमतीबाट, तर हाल आएर विगत 4 वर्षदेखि मलेसियाको केलाङ सहरमा एउटा कम्पनीमा काम गर्दै जिन्दगीलाई निरन्तरता दिइरहेको छु। कम्पनीको ड्युटीभन्दा बाहिरको समयहरूमा म पनि नेपाली कथा कहानी र सत्य घटनाहरू सुन्ने गर्दछु। तर आज भने मैले पनि मेरो आफ्नै भोगाइमा रहेको निकै डरलाग्दो एउटा सत्य घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। कुरा आजभन्दा त्यस्तै 18 वर्ष अगाडिको हो। त्यति बेला म 19 वर्षको मात्र थिएँ। एकपटक म एक्लै साइकल लिएर खुदुनाबारी मामा घरमा गएको थिएँ। त्यति बेला साउनको महिना चलिरहेको हुनाले गर्दा बिरिङ खोलामा लोकल माछाहरू निकै पाउने गर्थ्यो। मेरो कान्छा मामाले पनि जाल खेलेर माछा मार्नुहुन्थ्यो। मामा घरमा पुगेको भोलिपल्ट मैले कान्छा मामालाई भने, मामा आज खोलामा माछा मार्न जाउँ न है तपाई र म। दिउँसो त माछा खासै पाउँदैन भान्जा, राति मात्र अलिअलि माछा पाउँछ मामाले भन्नुभयो। दिन बितेर झमक्क साँझ परेपछि मामाले माइजूलाई भन्नुभयो, आज खाना अलिक चाँडै बनाऊ है, भान्जा र म राति खोलातिर जान्छौँ। माइजूले पनि चाँडै खानादाना बनाउनु भएर हामीलाई दिनुभयो। रातको करिब 9 बज्न लागेपछि मामा भान्जा खोलातिर जान तयारी भएपछि पल्लो घरको भुजेल बाजेलाई मामाले अक्षता चामल जप्न लगाउनु भयो। भुजेल बाजेले पनि अक्षता चामल जपेर मामालाई दिनु भएपछि त्यो अक्षता चामल मामाले आधा आफ्नो खल्तीमा राख्नुभयो अनि आधा अक्षता चामल मलाई दिँदै मामाले भन्नुभयो, ल्याउ भान्जा, यो अक्षता चामल आफ्नो खल्तीमा राख, रात बिरात खोला नालामा हिँड्दा के हुन्छ कसो हुन्छ भन्न सकिन्न। तर त्यति बेला मैले लगाएको कट्टुमा भने एउटा पनि पकेट थिएन। त्यसैले मैले मामातिर हेरेर हाँस्दै भने, मेरो कट्टुमा त एउटा पनि पकेट नै छैन नि मामा, तपाई आफै बोक्नु न, भरे केही भइहाल्यो भने म माग्छु नि तपाईसँग। त्यसपछि कान्छा मामा जाल बोकेर अगाडि अगाडि हिँड्नुभयो अनि म भने टर्च लाइट बालेर मामाको पछि पछि हिँड्न थाले।
त्यति बेला जुन पनि झलमल्ल लागेको थियो, तर पनि झापाको ठाउँमा सर्पहरूको डर भने हुने नै गर्छ। त्यसैले टर्च लाइट बोकेर हिँड्दा नै आफ्नो लागि राम्रो हुन्छ। हामी घरबाट हिँडेको आधा घन्टापछि मामाले भन्नुभयो, अब यहीँबाट जाल हान्दै उकालो जानुपर्छ है भान्जा, हाम्रो घर सिधा पुग्दाखेरि रातको ठिक्क 12 पनि बज्छ होला। त्यसपछि मामाले जाल खोल्नु भएर खोलामा हान्न थाल्नुभयो। म भने जालमा परेको माछा नहरको झोलामा बोक्दै हिँड्न थाले। रात एकदम सुनसान अनि चकमण्ड भइसकेको हुनाले गर्दा त्यो खोलाको आसपास किरा फटेङ्ग्रा भ्यागुताहरू कराउँदै बर्खा महिनाको भरपुर मौसमी आनन्द लिइरहेको थियो। त्यो सुनसान रातमा उता स्यालहरूको बथान पनि आनन्दित हुँदै हामी भन्दा केही तल खोलाको बगरमा कराउँदै हो हल्ला गरिरहेको थियो। करिब रातको 10 बज्न लागेपछि एकछिन आराम गरौँ भान्जा भन्नुहुँदै मेरो मामा खोलाबाट बाहिर निस्कनु भएर चुरोट पिउन थाल्नुभयो। म भने झोलामा भएको माछाहरू पल्टाई पल्टाई हेरिरहेको थिएँ। तर त्यति नै बेला मेरो मामाले मलाई, ओ भान्जा ऊ माथि हेर त भन्नुभयो। मैले पनि माछाको झोलाबाट नजर हटाउँदै मामाले देखाउनु भएको ठाउँतिर हेर्दा झापा र इलामको सिमानामा पर्ने त्यो ठुलो जङ्गलको चुचुरामाथि आगोको ज्वाला जस्तो देखिने चम्किलो दृश्यहरू घडी एकै ठाउँमा मिसिँदै, घडी छरपष्ट छरिँदै, कहिले सानो हुँदै कहिले ठुलो हुँदै यता र उता नाचिरहेको मैले देखेँ। त्यो अद्भुत अनि विचित्र दृश्य मैले जिन्दगीमा पहिलो पटक देखिरहेको हुनाले त्यो के हो मामा भन्दै जिज्ञासु भएर मैले सोधेपछि मामाले मतर्फ हेर्नुहुँदै मलाई भन्नुभयो, राँके भूत भनेको सुनेको छौ होला नि भान्जाले, त्यही हो राँके भूत। मामाको कुरा सुनेर म छक्क पर्दै त्यो दृश्यलाई झनै उत्सुकताको साथमा निहालेर हेर्दै मामालाई भने, अनि मामा त्यसले मान्छेहरूलाई केही गर्छ कि गर्दैन त? डराएन भने केही पनि गर्दैन भान्जा, तर डरायो भने एक्लो दोक्लो मान्छे पायो भने तिनीहरूले चारैतिरबाट घेरेर लखेट्नु थाल्छ। मामाको त्यस्तो कुरा सुनेर त्यो पल मेरो मनै चिसो भएर आएको थियो। मामाले चुरोट पिइसक्नु भएर फेरि पनि खोलामा जाल हान्न थाल्नुभयो। म भने त्यही राँके भूतहरू नाचेको दृश्य हेर्दै खोलाको किनारै किनार माछा बोकेर हिँडिरहेको थिएँ। तर अचानक हामी भन्दा केही तलतिर थुप्रो घोडाहरू दौडेको जस्तो गरेर वरपर पुरा जमिन नै थर्किने गरी आवाज आयो। त्यस्तो भयङ्कर आवाज सुनेर मैले टर्च लाइट बालेर हेर्दा त्यहाँ घोडाको त के कुरा गर्नु, एउटा मुसो चरा पनि थिएन। तर त्यसै बीचमा मेरो मामाले मलाई हेर्दै भन्नुभयो, ए भान्जा त्यसरी लाइट नबाल न, माछाहरू बिच्किन्छ। त्यो केही पनि होइन के भान्जा, अघि कराउने स्यालहरू दौडेको हो। मामाले त्यति भन्नु भएपछि मैले पनि लाइट बन्द गरिदिए। तर त्यो स्यालहरू हो भन्ने कुरामा भने म मामासँग सहमति थिइनँ। त्यति बेलासम्म माछा पनि झन्डै 1 केजी जति मरिसकेको थियो अनि रातको 11 बज्न लागिसकेको हुनाले गर्दा चिसो चिसो हुँदै आउन थालेको थियो। तर अचानक मामाले खोलामा जाल फाल्ने बित्तिकै ठुलो माछा परेको जस्तो गरेर जालभित्र छाप्लाङ र छुप्लुङ गर्न थालेपछि मामाले, ए भान्जा लाइट जलाउन, मागुर माछा परे जस्तो छ भन्नुभयो। मैले पनि हत्तपत्त टर्च लाइट जलाएर जालमा हेर्दाखेरि जालभित्र एउटा पनि माछा साछा केही पनि परेको थिएन। तर त्यति बेला जालभित्र भने एउटा आधा जलेको कपडा छोपिएको रहेछ, जुन कपडा मरेको मान्छेको लास जलाउँदाखेरि त्यो कपडा भने आधा जलेर खोलाको पानीमा बगेको हुनुपर्थ्यो। त्यसपछि मामाले पनि थुक्क लोदर कुन चाहिँ मुर्दाको कपडा छोपियो भन्नुहुँदै जालमा 3 पटक थुक्नु भएर जाल उठाउनु भयो। मलाई पनि त्यो मरेको मान्छेको आधा जलेको कपडा देखेर कता कता गहिरो डरको महसुस भइरहेको थियो। तर हामी जाँदा जाँदै त्यो बिरिङ खोलाको पुल मुनि पुगेपछि हामीभन्दा अलिक माथितिर कुनै बच्चा रोएको आवाज आउन थाल्यो। त्यसरी बच्चा रोएको आवाज आउन थालेपछि मामाले मलाई भन्नुभयो, नडराइकन चुपचाप लागेर हिँड है भान्जा, केही पनि हुँदैन। खोला नदीमा हिँड्दा कहिले काहीँ यस्तो सामान्य कुराहरू त भइ नै रहन्छ। मैले पनि हुन्छ मामा भन्दै मुन्टो हल्लाइदिए। तर त्यो डरलाग्दो शैलीमा बच्चा रोएको आवाजले मलाई भित्रैबाट हल्लाइरहेको थियो। त्यति बेला रातको करिब 11 पनि बजिसकेको हुनाले गर्दा अब केही बेर पछि हामी मामा घर नजिकै पुग्नेवाला थियौँ। तर त्यति नै बेला मामा पनि खोलाबाट निस्किनु भएर चुरोट सल्काएर तान्नु हुँदै घरबाट ल्याएको रक्सी पिउँदै मलाई भन्नुभयो, रात पनि धेरै छिपिसक्यो भान्जा, अब अलिक माथिसम्म गएर त्यहाँ खेतको बिचमा एउटा ठुलो दह छ, त्यहाँ मागुर माछा पनि पाउँछ, त्यहीँ एकछिन जाल हानेर घरतिर बाटो लाग्नुपर्छ होला भान्जा है। मैले पनि हुन्छ मामा, अब त्यसै गर्नुपर्छ भनिदिए। मामाले चुरोटसँगै अर्गानिक रक्सी पनि पिएर सक्नुहुँदा रातको 11 बजेर 20 मिनट पनि गइसकेको हुनाले गर्दा मामा पनि जाराक जुरुक उठेर खोलामा जाल हान्न थाल्नुभयो। जाल हान्दा हान्दै पोखरी फुटेर भागेको आधा केजीको मागुर माछा हाम्रो जालमा पर्यो। त्यसपछि हामी दुईजना खोलाबाट पाइला मोड्दै खेतको बिचमा भएको ठुलो दहतिर मागुर माछा मार्नु भनी बाटो लाग्यौं। तर हामी खेतको आली नै आली हिँड्दै दहतिर जाँदै गर्दा हामीभन्दा अगाडि अगाडि एकजना मोटी न मोटी छोरी मान्छे जस्तो दृश्य, कपाल पनि छरपष्ट पारेर सरासरी सुइकी सुई हिँडेको मामा र मैले टर्च लाइटको उज्यालोमा झालाक झुलुक झालाक झुलुक देखिरहेको थियौँ। मध्यरातमा खेतको बिचै बीच केटी मान्छे हिँडेको देखेपछि मेरो मामाले को हो यति राति खेतमा हिँड्ने भन्नुहुँदै बार बार बोलाउनु भयो। तर त्यो मोटी न मोटी छोरी मान्छे जस्तो देखिने दृश्य भने एक पटक पनि नबोलिकन झन्झन छिटो छिटो हिँडेर कता हरायो कता। हामी दुईजना त्यो ठुलो दहमा पुगेर मामाले जाल हान्ने बित्तिकै हाम्रो जालमा दुईवटा ठुल्ठुलो मागुर माछाहरू पर्यो। तर हेर्दा हेर्दै त्यो दहको पानी आफै यता र उता छल्किन थाल्यो। भयानक भूकम्प आएको जस्तै गरी त्यो दहको पानी आफै छल्किन थालेपछि म भने डराउँदै चुपचाप लागेर एकै ठाउँमा उभिरहेको थिएँ। तर मेरो मामा भने, होइन हौ भान्जा, यो दहभित्र के चाहिँ छ, यति साह्रो पानी किन हल्लिरहेको छ भन्दै अलि माथितिर जाँदै हुनुहुन्थ्यो। मेरो मामा म भन्दा त्यस्तै 100 फिट जति पर पुग्नु भएको थियो होला। तर अचानक मेरो कान्छा मामाले मतिर फर्केर अत्तालिँदै भन्नुभयो, ए भान्जा, पछाडि नहेरिकन छिटो दौडेर यतातिर आइहाल भान्जा, छिटो आऊ छिटो। मामाले त्यसरी अत्तालिँदै पछाडि नहेरिकन दौडेर छिटो आऊ भान्जा भन्ने बित्तिकै म भने मेरो पछाडि के रहेछ भनेर फनक्क पछाडि फर्केर हेर्दा मेरो पछाडि एकदम नजिकै मोटी न मोटी भयङ्कर शरीर भएको, कपाल पनि तल जमिनमा लत्रेको अनि दुवै आँखाहरू पनि बाहिर निस्केको एकदमै भयानक दृश्य उभिरहेको देखेर म त्यहीँ उत्तानो परेर ढले। त्यसपछि त के भयो कसो भयो मलाई केही अत्तो पत्तो थिएन। तर जब म त्यसरी त्यही ठाउँमा अचानक ढलेपछि त्यो डरलाग्दो दृश्य भने झन्झन अग्लो झन्झन अग्लो हुँदै जान थालेछ। त्यसपछि मेरो मामाले भुजेल बाजेले जपेर दिएको अक्षता चामल निकालेर त्यो अति नै डरलाग्दो दृश्यतिर फाल्दै आउनु भएपछि त्यो डरै लाग्दो विचित्रको दृश्य त्यहाँ आफै गायब भएछ। त्यसपछि मामाले मलाई काँधमा हालेर जाल माछा बोकेर त्यहाँबाट हस्याङ र फस्याङ गर्दै घरमा पुग्नु भएछ। घरमा पुग्दासम्म पनि म बेहोसी हालतमै रहेछु अनि मेरो नाकबाट रगत पनि आउन थालिसकेको रहेछ। हत्तपत्त पल्लो घरको भुजेल बाजेलाई उठाएर देखाउँदा केही बेर विचार गरेर भुजेल बाजेले निराश हुँदै भन्नुभएछ, यो बाबुलाई त भयानक जल डङ्केनीले छोपेर सातो लगेको रहेछ। म त सानोतिनो झारफुक मात्र गर्ने खालको मान्छे हो, त्यसैले यो बाबुलाई म केही पनि गर्न सक्ने वाला छैन। माथि अर्को गाउँमा भएको लोहार धामीले मात्र केही गर्न सक्छ। मैले जपेर दिएको चामल यो बाबुले पनि बोकेको भए त्यो डङ्केनी नजिक आउन पनि सक्थेन र यस्तो पनि हुन्थेन। भुजेल बाजेको कुरा सुनेर मेरो मामा माइजू सबैजना अत्तालिनु भएछ। त्यसपछि मेरो मामा र भुजेल बाजेको छोरा मध्य रातमा लोहार धामीलाई बोलाउन भनी राँको र टर्च लाइट बालेर जानु भएछ। मामा र भुजेल बाजेको छोरा आधा घन्टा पैदल हिँडेर लोहार धामीको घरमा पुगेर उहाँलाई लिएर आउँदाखेरि रातको 1 पनि बजिसकेको रहेछ। हत्तपत्त लोहार धामीले जोखना हेर्नुहुँदा भुजेल बाजेले भन्नु भए झैँ मेरो सातो जल डङ्केनीले लगिसकेको रहेछ। त्यसपछि लोहार धामीले मेरो मामा माइजूलाई भन्नुभएछ, घटना त निकै जटिल नै छ, तर तपाईहरू आत्तिनु पर्दैन। अब मैले अहिले नै केही झारफुक गरिदिएपछि बिरामी होसमा त आउँछ, तर डङ्केनीले लगेको सातो खोज्नको लागि भने भोलि राति निकै ठुलो चिन्ता बस्नुपर्छ। धामीले त्यति भन्नु भएपछि मलाई झारफुक गर्न थाल्नु भएछ। धामीले झारफुक गर्नु भएको केही बेरपछि म होसमा आउँदा मेरो वरिपरि मामा माइजू भुजेल बाजे अनि धामीहरू कुराकानी गर्नुहुँदै बसिरहेको थियो। तर मेरो सातो गएको हुनाले गर्दा म एकोहोरो भइरहेको थिएँ। मेरो कानमा कता कता अनौठो अनौठो आवाजहरू गुन्जिरहने गर्थ्यो अनि मेरो शरीर पनि मलाई एकदम हल्का महसुस हुने गर्थ्यो, जस्तो कि म आधा मरिसकेको छु अनि आधा मात्र म जिउँदो छु। त्यसै बीचमा मामा माइजूले मतिर हेर्दै भन्नुभयो, आराम गर भान्जा, केही पनि हुँदैन, जान्ने धामी आइसक्नु भएको छ। तर त्यति बेला मेरो मामा माइजूले मेरो नजिकैबाट बोलिरहनु भएको आवाज पनि कहाँ कता धेरै टाढाबाट आइरहेको जस्तो मैले सुनिरहेको थिएँ। भोलिपल्ट दिउँसो धामीले भनेको सामग्रीहरू मामा माइजूले जुटाउन थाल्नुभयो। मेरो आमा बाबा पनि बिहान 8 बजे नै अटो रिक्सा रिजर्भ गरेर रुँदै कराउँदै मामा घरमा आइसक्नु भएको थियो। मलाई भने सबै कुराहरू सपना हो कि विपना हो जस्तो लागिरहने गर्थ्यो। घाम डुबेपछि धामी पनि आफ्नो सहयोगीहरू लिएर आइपुग्नुभयो। झमक्क साँझ परेपछि घरको आँगनमा थान थपना बनाइसकेपछि लुहार धामी बाजेले मेरो मामालाई हेर्दै भन्नुभयो, तपाईले आफ्नो घरको कुल देवताहरूलाई धूप लगाएर सम्झाइ बुझाइ गरिदिनु। मामाले पनि धूप बाती गरेर आफ्नो कुल देवताहरूलाई सम्झाइसक्नु भएपछि लुहार धामीले पनि आफ्नो जामा पगरी लगाउनु भएर आफ्नो लट्टा परेको लामो न लामो टुप्पीको जगल्टा खोलेर देवी देवताहरूलाई पुकार्दै लुहार धामी चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदोदा जमा लगा धोते बाना फिराइदेऊ लगा।
लुहार धामी त्यो ठाउँको नाम चलेको सिपालु धामी रहेछ, जसले बाँच्दैन भनेको बिरामीहरू आजसम्म बाँचेको इतिहास नै थिएन। मेरो आँखाले सब कुराहरू राम्रोसँग देख्ने गर्थ्यो, तर मेरो कानले भने नजिकैबाट आएको आवाज पनि कहाँ कताबाट आएको जस्तो मधुरो मात्र सुन्ने गर्थ्यो अनि मलाई मनभित्रैबाट डर लागिरहेको जस्तो हुने गर्थ्यो। लुहार धामीले झन्झन आफ्नो शक्ति जगाएर डरै लाग्ने गरी कामिरहेको थियो।
एकपटक विश्राम गरेर रातको 11 बजेपछि लुहार धामीले चिहानको माटो मगाउनु भएर 3वटा मूर्ति बनाउन लगाउनु भयो। त्यसपछि 2वटा मूर्तिहरूमा कालो भालेको रगत बलि दिएर अर्को एउटा मूर्तिमा भने धामीले आफ्नै औँला काटेर रगतको बलि दिनुभयो। त्यसपछि त लुहार धामीले एकोहोरो शैलीमा शङ्ख फुकेर बजाउँदै त्यो अति नै भयानक जल डङ्केनीलाई बोलाउन थाल्नुभयो। तर त्यो डङ्केनी खोलाबाट त्यहाँ आउन नमानेपछि धामीले खोलामै जाने भनेर आफ्नो सहयोगीहरूलाई इसारा गर्नुभयो। त्यसपछि मेरो मामा सहित 5 जना त्यो मूर्तिहरू बोकेर खोलातिर जानुभयो। लुहार धामी पनि हातमा टलक्क टल्किने तरवार अनि शङ्ख बोकेर नाच्दै नाच्दै डङ्केनी बोलाउन खोलातिर बाटो लाग्नुभयो। मेरो कान्छा मामाको भनाइ अनुसार खोलामा गएर लुहार धामीले रातको मध्य 12 बजे त्यो 3वटा मूर्तिहरूलाई देखाउँदै त्यो मेरो सातो छोपेर लाने जल डङ्केनीलाई बोलाउन थालेपछि मनुष्यको रगत अनि पशुको रगतले भिजेको मूर्तिहरू देखेर त्यो डङ्केनी पनि टाउको बिनको डरै लाग्दो कालो न कालो छायाको रूपमा आएर लुहार धामीसँगै त्यहाँ मूर्तिको वरिपरि नाच्न थालेपछि त्यति नै बेला लुहार धामीले पनि आफ्नो तान्त्रिक शक्तिद्वारा त्यो भयानक जल डङ्केनीलाई बन्दी बनाएर मेरो सातो खोसेर लुहार धामी त्यहाँबाट घरतर्फ लाग्नु भएछ। धामीको पछि पछि अरू सबैजना घरको आँगनमा आइपुगेपछि लुहार धामीले चोखो पानीमा मेरो सातोलाई राखेर त्यो पानीमा धामीले तन्त्र मन्त्र जप्दै मलाई पिउन दिनुभयो। त्यो पानी पिएको लगत्तै म त अचानक बेहोस भएर बसेकै ठाउँमा ढलेछु। केही बेरपछि होसमा आउँदाखेरि म आफै तीन छक्क परेको थिएँ, किनकि मेरो सातो मैले वापस पाइसकेपछिको मेरो अनुभव बिल्कुल नर्मल अनि ताजा भएर आइसकेको अवस्था थियो, जस्तो कि मलाई कहिले केही पनि भएकै थिएन। त्यसपछि लुहार धामीले मलाई घरको आँगनमा उभिनु लगाएर आफ्नो तन्त्र मन्त्रहरू जगाएर मेरो छायामा तरवारले 7 ठाउँमा काट्नुभयो। त्यसपछि फलामको पन्युलाई आगोमा रातो न रातो पार्नु भएर मेरो दुवै खुट्टा दुवै हातमा अनि पछाडि पिठ्युमा डाम्नुभयो। तर त्यो आगो जस्तो रातो न रातो फलामको पन्युले मलाई एक रत्ती पनि पोलेको थिएन। थाहा थिएन त्यो कुन शक्ति र कुन विद्याको कमाल थियो, तर हाम्रो विचारमा भन्ने हो भने त्यस्तो तातो पन्युले डाम्दा मान्छेको छाला साला कति पत्र जलेर खत्तम हुन्थ्यो होला, तर त्यो आगो जस्तो पन्युले मलाई ठाउँ ठाउँमा डाम्दाखेरि मलाई त्यो तातो न तातो पन्यु पनि एकदम ठन्डा न ठन्डा महसुस भएको थियो। लुहार धामीले बिहानको 3 बजेतिर मेरो उपचार गरेर सक्नुभयो। भोलिपल्टबाट नै म एकदम तन्दुरुस्त भएको थिएँ। खास भन्ने हो भने लुहार धामीले मलाई नयाँ जीवन दिनु भएको थियो, तर दैवको लीला त्यसको ठिक 9 वर्षपछि 77 वर्षको उमेरमा लुहार धामीले पनि आफ्नो भौतिक शरीरलाई त्याग्नु भएको खबर सुनेपछि त्यति बेला मलाई धेरै नराम्रो अनि दुःख पनि लागेर आएको थियो। त्यो रातको घटना सम्झेर अझैसम्म पनि रातको समयमा कहीँ कतै एक्लै हिँड्ने हिम्मत म कहिले पनि गर्न सक्दिनँ। दिलकुमार लिम्बू, झापा जिल्ला स्वर्णमती, हाल मलेसिया केलाङबाट। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईहरूले जति धेरै लाइक, सेयर, कमेन्ट गर्नुभयो उति नै मेरो भिडियोमा पनि अलिक ज्यादा भ्युजहरू आउन सक्छ। यदि ज्यादा भ्युज आयो भने मलाई पनि अझ धेरै मेहनत गर्ने आँट अनि हौसलाहरू थपिँदै जान्छ। अर्को नयाँ घटना लिएर चाँडै तपाईहरूको सेवामा उपस्थित हुने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।